9 वर्षको बच्चाले मलाई बिहा गर्न मन लाग्यो, बिहा गर्न मन लाग्यो भनेर भनेर बिहा गरिदिने। 12 वर्षको बच्चाले मलाई बिहा गर्न मन लाग्यो, मैले स्कुलको गर्लफ्रेन्ड छ त्योसँग बिहा गर्ने मम्मी भनेर आयो भने उसलाई बिहा गरिदिने। 16 वर्षकोले भन्यो बिहा गरिदिने। कानुन हेर्नु पऱ्यो, 20 वर्ष पुरा हुनुपर्छ। युवा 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 तयारी भएर आउनुहोस् न युवा, त्यो ल्याकत बनाउनुहोस् न युवा। एउटा बच्चाले आमा बाउले झगडा गऱ्यो भनेर हेलिकप्टर किनेर ल्याइदिए बच्चालाई, हेलिकप्टर गुडाउँदै थियो, भ्याट्ट माथि आकाशमा एउटा हेलिकप्टर आइदियो। अब बच्चाले के सोच्यो, यो तल गुडिया हेलिकप्टर भन्दा त्यो पो राम्रो त। अब झगडा गर्नु थाल्यो, मलाई यो हेलिकप्टर चाहियो, यो हेलिकप्टर चाहियो, माथि उडिया चाहिँ चाहियो, यो हुँदैन भने जस्तै यो युवा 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 भनेको कुरा चाहिँ आकाशको हेलिकप्टर बच्चालाई चाहिए जस्तै हो। त्यो दिन्छु हेलिकप्टर आकाशमा उडेको भनेर भन्ने होइन, चर्कन हान्नु पर्यो। तिम्रो क्षमता छैन, तिमीले आकाशको हेलिकप्टर पाउन सक्दैनौ, तिमीलाई यही हेलिकप्टर ठिक छ भनेर दुई चर्कन हान्नुपर्छ, त्यो हुँदैन भन्नुपर्छ, चर्कनै हान्नुपर्छ। किनभने त्यस्तो मान्यता, त्यस्तो विचार उसलाई हुर्काउँदै लग्यो भने आज हेलिकप्टर माग्छ, भोलि रकेट माग्ला, पछि पानी जहाज माग्ला, पछि के माग्ला।
हजुर।
एमाले भन्ने पार्टीको चाहिँ कार्यालय भवन मात्रै जल्यो कि उसको चाहिँ विचार, सङ्गठन, कार्यक्रम, नीति, एजेन्डा जलेन। अर्थात् एजेन्डा त झन् एमालेको त तिखारी हो। नेपाली काङ्ग्रेसको राजनीति सक्यो, माओवादीको चाहिँ तपाईँको चाहिँ सङ्गठन सक्यो, अब राप्रपाको एजेन्डा सक्यो होइन। तर एमालेको चाहिँ एजेन्डा झन् तिखारियो के। एमालेको सङ्गठन पनि बचेको देखियो, बचेको रहेछ, एजेन्डा झन् उसको तिखारियो के। अराजक विरोधी अपराधीहरूलाई त एमालेको अध्यक्ष ओली मात्रै चाहिए नचाहिए होइन के, तिनलाई त एमाले नै चाहिएको छैन, तिनलाई गणतन्त्र नै चाहिएको छैन, तिनलाई दलीय व्यवस्थै चाहिएको छैन, तिनलाई सिङ्गो पार्टी सिस्टम कुनै पनि प्रयोग गर्नु छ तिनलाई चाहिएकै छैन।
वक्ता डाक्टर प्रेमराज सिलवाल हुनुहुन्छ। उहाँ चाहिँ संवैधानिक र अन्तर्राष्ट्रिय कानुनका विज्ञ, राजनैतिक विश्लेषक पनि हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
सर, अब धेरै सन्दर्भमा हामीले कुराकानी गरिरहेका हुन्छौँ र अहिले चाहिँ देश एक खालको अन्यलताको स्थितिबाट जे एउटा ठुलो घटना घट्यो अप्रत्याशित रूपमा र त्यस पछाडि जुन कोर्स लिला देशले भन्ने आम अपेक्षा थियो, कतातिर जाँदैछ देशले? सहज बाटोतिर गइरहेछ कि थप अन्यल अत्यास अथवा के हो के होतिर गइरहेछ कि सरले कसरी हेरिरहनु भएको छ सर?
अब यसले एकदमै कन्फ्युजन पारिरहेको छ अहिले।
हजुर अधिवक्ता पनि हुनुहुन्छ। एउटा परिस्थिति निर्माण भयो, संसद पनि विघटन भयो र गैर सांसदलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने परिस्थिति निर्माण भयो जेनजी विद्रोह पछाडि, र अहिले चाहिँ सर्वोच्च अदालतमा रिट पनि दायर भइरहेको छ, दर्जनौँ रिट चाहिँ त्यहाँ गएका छन्।
हजुर हजुर
खास गरी दुईवटा कुरा त्यहाँ उठाइएको छ, प्रधानमन्त्रीको नियुक्ति पनि गैर संवैधानिक छ, त्यो पनि बदर हुनु पर्यो, र त्यसरी नियुक्त प्रधानमन्त्रीले गरेको संसद विघटन पनि गैर संवैधानिक छ, संसद पनि पुनर्स्थापना हुनु पर्यो लगायतका माग राखेर सर्वोच्च अदालतमा रिटको ओहिरो लागिराखेको छ। यसलाई कसरी हेर्ने हो त सर? के साँच्चीकै संसद पुनर्स्थापना हुनसक्छ या यसको संवैधानिक परीक्षण चाहिँ सर्वोच्च अदालतले गर्दा के हुनसक्छ होला? एउटा कानुनको विज्ञका हिसाबमा सरको विश्लेषण के छ यसमा?
होइन, यस्तो छ, यसमा चाहिँ अब हाम्रो संविधानको लेटर एन्ड स्पिड जे लेखिएको छ संविधानमा त्यो हेर्ने हो भने तपाईँलाई संसद बाहिरबाट प्रधानमन्त्री चयन गर्ने अवस्था छँदै छैन होइन। त्यसमा पनि एउटा सर्वोच्च अदालतको पूर्व प्रधान भइसकेको व्यक्तिलाई त प्रधानमन्त्री बन्ने अवस्था त्यहाँ छँदै छैन। खालि एउटा राष्ट्रिय मानवाधिकार आयोगमा जाने अवस्था हुन्छ धारा 132ले। अब त्यस कारणले त्यो एकदमै चाहिँ अहिले क्रिटिकल अवस्था भइराखेको छ र अब अदालती विषय भएकोले अब अदालतले गर्ला, त्यो संवैधानिक इजलासमा गइसकेको छ।
हजुर।
त्यसमा म आफै रिट निवेदक, पहिलो रिट निवेदक भएकोले मैले नै अहिले नै यसो हुन्छ भनेर धेरै बोल्नु चाहिँ अलिक ठिक अलि हुँदैन।
ए हजुरले पनि रिट हाल्नु भएको छ त्यहाँ सर्वोच्चमा? ए हजुर हजुर।
त्यस कारणले चाहिँ अब पुनर्स्थापना हुन सक्दैन भन्ने पनि छैन होइन।
तपाईँको दाबी चाहिँ के हो त? अब तपाईँ आफैले रिट हाल्नु भएको छ भनिसके पछाडि तपाईँको माग चाहिँ के छ भन्नु त?
होइन ठिक होइन, मेरो माग त अहिले राष्ट्रपति, सम्माननीय राष्ट्रपति पौडेलज्यूबाट जुन संसद विघटन त्यसलाई स्वीकार गरेर अथवा सडकको बलको आधारमा प्रधानमन्त्रीमा सुशीला कार्कीलाई पहिला नियुक्त गर्नुभयो। अब त्यो दुइटै चाहिँ गैर संवैधानिक छ, गैर कानुनी छ, त्यसले पोलिटिकल लेजिटिमेसी पनि प्राप्त छैन, लिगल भ्यालिडिटी त छँदै छैन होइन। खालि सडकको बलको आधारमा मात्रै गरिने कुराले भोलिका दिनमा यो देशमा कस्तो संस्कृति बस्ला, कानुनी अभ्यास बस्ला, संवैधानिक अभ्यास बस्ला भन्ने एउटा गम्भीर चुनौती खडा भएको छ।
तपाईँको माग चाहिँ संसद पुनर्स्थापना हुनु पर्यो र प्रधानमन्त्रीको नियुक्ति पनि बदर गर्नु पर्यो भन्ने छ कि के छ?
होइन राष्ट्रपतिको निर्णय पत्र
के माग गर्नुभएको छ? हजुर।
र संसद विघटन सम्बन्धी पत्र दुइटै असंवैधानिक छन् असंवैधानिक भएपछि त स्वतः खारिजयोग्य भइहाल्यो नि भन्ने मेरो पनि त्यसमा चाहिँ दाबी छ, माग छ।
तर सर यो कुरालाई खालि संविधानको मात्रै आँखाले हेरेर हुन्छ र मिल्छ र? किन एउटा सामान्य परिस्थितिबाट सृजना भएको अवस्था त होइन, एउटा असामान्य परिस्थिति सृजना भयो होइन, सारा भागाभाग हुनुपर्ने परिस्थिति आयो, त्यहाँबाट निकालिएको एउटा जुक्तिपूर्ण निकास हो नि त यो त।
होइन, त्यो बिल्कुल हो, होइन, त्यो ठिकै हो, ठिकै हो, त्यो त शिवजीले भने जस्तो त्यो हो। तर चाहिँ तपाईँलाई संसद त एउटा भ्यालिडिटी भएको एउटा चाहिँ जन अनुमोदित संसद हो नि, त्यो संसद मध्येमा संसदमा रहेका मध्येबाट जो कोही बनाएको भए हुन्थ्यो नि, जो कोही एउटा प्रधानमन्त्री बनाएपछि त्यहाँ जेनजीका साथीहरूलाई अथवा अरू पक्षहरूलाई जो जो त्यहाँ हाल्नुपर्ने हो राजनीतिक आवश्यकताको आधारमा, तत्कालीन अवस्थाको आधारमा हाल्नुपर्ने अवस्थामा चाहिँ मन्त्रीमण्डलमा हाल्ने, उहाँहरूको एजेन्डाहरू एड्रेस गर्ने, यसरी जानुपर्नेमा चाहिँ सबै सम्पूर्ण रूपमा चाहिँ त्यसलाई खारेज गर्ने कुराले चाहिँ भोलिको दिनमा अब तपाईँलाई संवैधानिक भ्याकुम एउटा चाहिँ अप्ठ्यारो अवस्था, राजनीतिक अप्ठ्यारो अवस्था आउन सक्ने हुन्छ। अब त्यस कारणले भोलि मानिलिनु फागुन 21 मा चुनाव भएन भने के गर्ने? अब उहाँलाई लामो समय का पदमा बस्न दिने कि अथवा अर्को उपाय के गर्ने? द्वन्द्वको सिर्जना गर्ने कि भोलिका दिनमा अरूले पनि यसै गरी जुलुस आगजनी तोडफोड गरेर फेरि चाहिँ माग गऱ्यो भने के गर्ने? चुनौती छ नि, अप्ठ्यारो छ।
अप्ठ्याराहरू छन् कतिपय प्रश्नहरू होइन।
बिल्कुल बिल्कुल,
फागुन 21 गते चुनाव भएन भने के गर्ने, फेरि यस्तै संस्कार बस्यो भने के गर्ने, सुशीला कार्कीले फ्याट्ट राजीनामा दिन् भने के गर्ने, कति कति एउटा अप्ठ्याराहरूका बिचबाट अगाडि बढिरहेको छ होइन सर।
हो,
ठ्याक्कै यसो गर्ने भन्ने निकास देखिँदैन नि त।
बिल्कुल बिल्कुल, एकदम अन्यलता बढेको छ र यो अराजकता बढ्ने सङ्केतहरू देखिराखेको छ। तपाईँलाई यो बिचमा पनि हेर्ने हो भने अब आन्दोलनै अब तपाईँलाई को परिभाषामा थियो थिएन, कसलाई केलाई आन्दोलन भन्ने होइन, आन्दोलनका कस्ता हुन्छन् माग, कस्ता हुन्छन् नेतृत्व, कसरी त्यसले स्टेप लिएको हुन्छ, त्यसको जिम्मेवारी अपनत्व रेस्पोन्सिबिलिटी पनि आन्दोलनको हुन्छ हुँदैन, यसका थुप्रै बहस विषयहरू छँदैछन्। अब यसैमा कति अराजकता, अस्ति हिजो मात्रै एकजना के भाइलाई समायो भन्छ प्रहरीले होइन, अर्जुन साई, अब कार्यालयमा गएर म हो, ए तिमीहरू तिम्रो राजीनामा देऊ, तिमी घुस भ्रष्टाचारी हौ होइन।
ओहो, अर्जुन साई।
यो देशमा विधि छैन, रुल अफ ल छैन, संविधान छैन, दलीय प्रणाली छैन, सबै खारेज भयो त। अथवा दुई दिनको के यो यही हो त? दुई दिनको आन्दोलनले कार्यालयहरू जले, सरकारी निकायहरू जले, जलाइए, पार्टी कार्यालयहरू जलाइए, अब सिद्धियो त पार्टी पद्धति नै सिद्धियो, लोकतन्त्र नै सिद्धियो, गणतन्त्र नै सिद्धियो, संविधान नै सिद्धियो, सबै सकियो, खारेजै भयो त पार्टीहरू होइन नि। यसरी बुझ्ने। अनि अर्को कुरा, अर्को पाटो तपाईँले जेनजीको नाममा या नयाँ आन्दोलन गरेर हामी आएको साथीहरू हौँ अथवा शक्ति हौँ अथवा युवा हौँ भन्ने नाममा जे पनि गर्ने छुट पाइन्छ, जे पनि गर्ने मिल्छ, संविधान कानुन हातमा लिन मिल्छ, कानुन हातमा लिन मिल्छ, अराजकता निम्ताउन मिल्छ। कति गम्भीर भइसकेको छ। अब तपाईँलाई त्यति भन्नुहोस्, प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्ति हामीले हेर्ने हो भने अस्ति बोल्नुभयो, उहाँहरूको मागै के छ र भन्नुभयो एक दिन, भोलिपल्ट फेरि सरी उहाँहरू को असली जेनजी हो, को कसको माग पुरा गर्ने, कोसँग कुरा गर्ने, को लिडर हो, मैले आफै बुझ्न सकिनँ भन्नुहुन्छ। अब फेरि पछिल्लो अहिले हिजो बेलुकाको न्युज हेर्ने हो भने सरी सुशीला कार्कीले भनिरहनु भएको छ, अब यो जुङ्गामा के अरे ओठमा जुङ्गा नभए भाइहरू आएर राति रातिसम्म चाहिँ हप्काउने तर्साउने, यो गर त्यो गर, यो नगर ऊ नगर भनिराखेको छ, म त इरिटेट भइसकेको छु, तनाव भइसकेको छ मलाई भनेर आइरहेको छ। मलाई लाग्छ यो त यस्तै तरिकाले जाने हो भने यो मङ्सिर महिनाभित्रमै प्रधानमन्त्री सुशीला कार्कीलाई मेन्टल डिप्रेसन भएर मानसिक उपचार गर्नुपर्ने अवस्था पुग्नुहुन्छ जस्तो देखिन्छ।
हजुर, भनेको त्यति तनाव दिइराखेका छन् अहिले, भने त्यति तनावमा हुनुहुन्छ उहाँ चाहिँ, मानसिक उपचारै गर्न पनि गरी तनाव होला जस्तो छ सुशीला कार्कीलाई।
खतरनाक भइसक्यो, तनावमा हुनुहुन्छ, प्रधानमन्त्री सुशीला कार्कीलाई मङ्सिरको अन्तिम समयमा मानसिक उपचार गर्नुपर्ने अवस्था देखिन्छ। यस्तै अराजकता हुने, यही ढङ्गले जाने, यही ढङ्गले चाहिँ व्यथिति हुने, अनि यही ढङ्गले चाहिँ गैर कानुनी मागहरू पुरा गर्नुपर्ने, अनि अनधिकृत मान्छे, अनधिकृत व्यक्ति आएर चाहिँ थर्काउने तर्साउने, यो म हो ऊ हो यो गर त्यो गर भनेर पालना गर्नु गराउनु पर्ने। एकतिर संविधान अनुसार चल्नु पर्यो, अर्कोतिर कानुनी शासन अनुसार चल्नु पर्यो। प्रहरीले आदेश मानिराखेको छैन। हेर्नुहोस् है, प्रहरीले अब उसलाई कसलाई पक्राउ गर्ने भनेर जुन भनेको छ पूर्व प्रधानमन्त्री लगायतलाई भनेर उहाँहरूले तयारी गर्नुभयो, तर प्रहरीले मानेन नि। कसरी मान्छ? प्रहरीको केही छैन, तथा नाम गरे चाहिँ राज्यमा लुटतन्त्र मचाछ, बन्दुक खोसिया छ, अराजकता छ, भाटपटिनीको एउटा चाहिँ चाउचाउदेखि चाहिँ सबै लुटिया छ, सबै पोल्या छ, सिंहदरबारको केही छैन, सबै लुटिया छ, सबै पोल्या छ। अब कारवाही चाहिँ छैन अरे, हुन्छ?
सर यो परिस्थिति
अब भोलिका दिनमा कति आउँछन्, कति त आगो बाल्ने भने।
सर यो परिस्थिति चाहिँ किन आयो होला त? यत्रो तयारी रहेछ होइन, भित्रभित्र एउटा स्वस्फूर्त भन्ने त देखिँदैन, अथवा त्यो पनि भयो कि तपाईँको विश्लेषण के हो? कस्तो हाम्रो सरकार राज्य सिङ्गो संरचना कसरी बेखबर भयो होला सर? यत्रो यत्रो विध्वंस हुँदो रहेछ। पहिला त त्यसको जरोमा जान पर्यो नि हामी, किन भयो त यो भन्नु न।
अब यसमा चाहिँ अब यसको जरोमा चाहिँ अलिकता चाहिँ प्रधानमन्त्री ओलीको चार खालको एउटा चाहिँ अडानी जिद्दी भन्छु म, चट्टानी जिद्दी भनौँ न, चट्टान जस्तो फटाउन नसक्ने जिद्दी के, चारवटा चट्टानी जिद्दी देखिन्छ।
हजुर
एउटा तपाईँलाई यो के अरे यो इमोस नम्बर, सरी इमोस नम्बर उहाँले चाहिँ यो असोज मसान्तसम्म लगाउने भनेर सरकारले भन्यो होइन, जिद्दी नै थियो क्या त्यो।
हजुर।
अर्को जिद्दी च्यान्जेनमा, चिनको च्यान्जेनमा गएर चाहिँ भारतको लिपुलेलको सीमाको कुरा यहाँ उहाँ भनेर सी जिनपिङसँग भन्ने कुरा अर्को जिद्दी थियो। अर्को जिद्दी तपाईँको बेजिङमा गएर रुसको पुटिनसँगै ल हामी पनि युएनको मेम्बर, हामी पनि समान अधिकारको देश भनेर त्यो जिद्दी भयो। अर्को अन्तिम जिद्दी चाहिँ सामाजिक सञ्जाल बन्द गरिदिनु भने, बन्द त होइन रेगुलेट भन्ने थियो, तर समाजमा के पर्यो बन्द भयो भन्ने भयो। चारैवटा चाहिँ चट्टानी जिद्दी हुन्। तर यो एक लाइनमा तपाईँलाई के भनौँ भने चारैवटा चट्टानी ओलीका चारैवटा चट्टानी जिद्दी चाहिँ नेपालको सार्वभौमत्व, स्वतन्त्रता, स्वाधीनता र नेपालको सुरक्षा र हित रक्षा गर्नलाई जरुरी चट्टानी अडान थिए। चारैवटा अडान चाहिँ जरुरी थिए।
सबैले अहिले केपी ओलीका कारणले देश खरानी भयो, यसको प्रमुख कारण नै केपी ओली हो भनेर भनिराखेका छन्, त्यो प्रश्न उठिराखेका छ। हुन चाहिँ हो केपी ओलीकै कारणले हो देशमा यस्तो परिस्थिति आएको कि के हो त भन्नु न।
होइन, त्यस्तो पनि देखिन्न, त्यस्तो पनि देखिन्न, त्यस्तो पनि देखिन्न। त्यस्तो भए त ओलीले राजीनामा दिइसकेपछि किन जलाइए? सरकारी कार्यालयहरू किन जलाइए? प्रहरी कार्यालयहरू किन जलाइए? निजी संरचनाहरू किन भत्काइए? किन पोलिए? किन तोडफोड गरिए? सबै के अरे चाहिँ निजी उहरू किन तोडफोड गरेर चोरिए, लुटिए? किन चोरिए? सरकारी नभए मान्छेहरूको घरमा आगो किन लगाइयो? वडा कार्यालय सुद्धा, नगरपालिका कार्यालय सुद्धा किन बालियो? त्यो होइन। यो ओलीको कारणले भन्ने चाहिँ वाहियात कुरा हो। ओलीको कारणले भए त उहाँले सामाजिक सञ्जाल खोल्नुभयो अनि उहाँले राजीनामा पनि दिनुभयो, सक्यो त। फेरि ठिक छ, भोलिपल्ट जुलुस गराए भए हुन्थ्यो, सभा गराए भए हुन्थ्यो, भाषण गराए भए हुन्थ्यो, र्याली गराए भए हुन्थ्यो, धेरै छ नि तरिका त। तर तपाईँले आन्दोलन नाममा के गरिदिनु भयो? तपाईँहरूले साथीहरूले लुट्नुभयो, तोड्नुभयो, आगजनी गर्नुभयो, अराजकता निम्त्याउनु भयो, त्यहाँ सेना मुखदर्शक भएर बस्यो। अब नगरपालिकाको महानगरको चाहिँ बालेनले एउटा पानीको एउटा थोपो शुद्ध चाहिँ निमाउनलाई हालेन, आन्दोलनकारीले उक्साउनलाई पानीको बोतल र चाउचाउ बाँड्दै ल खाजा पनि खाऊ, पानी पनि खाऊ, ल बालो भाइ हो, ल चोरो भाइ हो, यो तरिकाले हुन्छ। यो राज्य, यही हो प्रशासन, यही हो देश, के गर्नु खोज्या यो? यो त सिधै तपाईँको चाहिँ देशलाई खरानी बनाएर चाहिँ इराक, सिरिया, लिबिया, यमन र चाहिँ अफगानिस्तान बनाउन खोज्यो होइन भने
तपाईँ प्रधानमन्त्री केपी, तत्कालीन प्रधानमन्त्री केपी ओलीको के दोष देख्नुहुन्न यसमा? उहाँले जिम्मेवारी लिन पर्दैन भनेको उहाँ देशको प्रधानमन्त्री हुनुहुन्थ्यो होइन?
होइन। होइन, दोष भनेको केही चट्टानी अडान रह्यो, केही पोलिटिकल चाहिँ अब मिसकन्सेप्सन होइन त रहे, तर त्यो मात्रै देखेन नि त, त्यो मात्रै देखेन नि।
जसरी केपी ओलीकै कारणले मात्रै देश खरानी भयो भन्नेको छ त्यो गलत कुरा हो त्यसो भए होइन
होइन होइन, हो, मेरो कुरा त्यही हो, कमजोरी रहे तर त्यति मात्रै देखेन। कमजोरी रह्यो भने त उहाँले राजीनामा दिने बित्तिकै केही पनि हुनु नपर्ने नि, जुलुस हुनुपर्ने, आमसभा हुनुपर्ने ठिक थियो त, शान्तिपूर्ण कार्यक्रम हुनुपर्ने त्यो ठिक थियो त। खोइ सर्वोच्च अदालत केही छैन, सिंहदरबार केही छैन, कहीँ किन छैन। अब यो चाहिँदैन भोलिका पुस्तालाई। देश विदेशले के भन्छ, भिसा कति देशले रोकिसकेको छ। अब यही यसैले भयो त सुशासन, यसै यही गरी सुशासन हुन्छ, भ्रष्टाचार यसरी रोकिन्छ यो देशमा, बर्बाद बनाएको छ।
सर? जस्तो मान्छे के भन्यो भने अब यसमा चाहिँ अब धेरै तथ्यहरूले एकदमै सुनियोजित षड्यन्त्र, लामो समयदेखिको तयारीको उपज हो भन्ने कतिपय तथ्यहरू पनि आएको छ। तर सामान्य त हेर्दाखेरि 23 गते जेनजीले प्रदर्शन गरे, जम्मा दुईवटा मागहरू लिएर आएका थिए। उनीहरू सामाजिक सञ्जालको प्रतिबन्ध या फुकुवा हुनु पर्यो, निर्वाध रूपमा चल्न पाउनु पर्यो र सुशासनका कुराहरू उनीहरूले माग गरेका थिए। नेपो बेबी नेपो किड्सका नाममा उनीहरू सडकमा आए। जब सरकारले चाहिँ नि बढी बल प्रयोग गर्यो, दमन गर्यो, धेरै मान्छेहरूलाई एकैपटक हत्या गरिसके पछाडि त्यसको प्रतिक्रिया स्वरूप सबै मान्छेहरू भोलिपल्ट आन्दोलित भएर त्यो आन्दोलित जमातले सबै चिजहरू खरानी भयो भन्ने तर्क गरिन्छ। यति मात्रै कुरा थियो कि यसमा चाहिँ केही भू राजनीतिक या विदेशीको खेल या नेपाललाई चाहिँ त्यस्तो एउटा क्रीडास्थल बनाउने षड्यन्त्र, एउटा मौका कुरिरहेकाहरूले यो मौकाको फाइदा उठाए कि यसलाई यो पोइन्टमा हामीले कसरी विश्लेषण गर्ने त?
होइन, यो त 23 गतेको चाहिँ प्रतिक्रिया स्वरूप आएको भन्ने मिल्दै मिल्दैन नि, त्यो हुँदै होइन।
त्यो होइन होइन, 23 गतेको प्रतिक्रिया होइन, 24 गते उत्पन्न भएको कुरा।
त्यो त तपाईँको 46 सालको आन्दोलन हामीले हेऱ्यौँ, भने त्यस्तो हुनै भयो, काहीँ हिंसा हत्या हिंसा भयो, आमसभा हुन्छ नि। त्यसपछि जितेपछि 46 साल चैत 26 गते राति बहुदल घोषणा भएपछि त भोलिपल्ट त टुँडिखेलमा आमसभा भयो, मान्छे सडकमा निस्के, हर्षोल्लास मनाए होइन, सौहार्दपूर्ण हो, अब सबैको जित हो यो भने टुँडिखेलमा भाषण भयो, गणेशमान सिंहले बोल्नुभयो भन्दा त्यो तरिकाले जान्छ नि। 62-63को आन्दोलनमा पनि तपाईँलाई चाहिँ सारा ऊ भयो। 63 साल वैशाख 11 गते प्रतिनिधि सभाको विघटनको चाहिँ पुनर्स्थापना गरेर चाहिँ राजाले चाहिँ दलहरूलाई सुम्पिसकेपछि हर्षोल्लासको रूपमा रह्यो, कसैलाई फोडिएन, कसैलाई प्रतिशोध लिएन।
हो
त्यतिखेरको मन्त्री अथवा कमल थापाहरू अथवा विभिन्न चाहिँ मन्त्री पदहरूमा रहेकाहरूको कसको घर फोडियो, कसको लुटियो, कहाँ फोडियो, कहिले थिएन। अर्थात् त्यो आन्दोलनको नर्म्समा थिएन, फरक खालको आन्दोलनको नर्म्समा पनि, आन्दोलनको नर्म्समा पनि थिएन।
फरक भनेको फरक खालको प्रकृति यो बेलामा देखियो क्या, यो बढी विध्वंसतिर गयो नि त भोलिपल्ट।
र अघि तपाईँले उठाउनु खोजे जस्तो चाहिँ यो भूराजनीतिक चाहिँ स्वार्थको चपेटामा परेकै हो होइन। भारतीय स्वार्थ पनि यहाँ छ, रको स्वार्थ पनि यहाँ देखिन्छ प्रत्यक्ष रूपमा भने यो टिबेटियनहरूको स्वार्थ त खुलेआमै आएको छ, खुलेआम देखिन्छ।
आयो नि अहिले टिओबीको टी सर्ट लगाएर मान्छेहरू आएका रहेछन्, भर्खर भिडियो आयो, फुटेजहरू आयो, हेर्नुहोस् त।
र अब यसलाई कुन बेला मौका पाउला र फोड्ला, यो लोकतन्त्र गणतन्त्र संविधान सकाइदिउँला भन्ने ताकमा एक थरी मान्छे छँदै थिए। त्यो तिनकुने घटना चैत 15 गते, चैत 15 गते, 15 गते के भएको थियो, के गरिएको थियो, अनि त्योबाट पनि त यो त त्यसको पनि निरन्तरता हो, त्यसको पनि निरन्तरता, त्यसको मात्रै निरन्तरता होइन, सुनियोजित थियो।
20 गतेको 15 चन्द्र 15 गतेको त्यसैको निरन्तरता हो यो, चैत 15 गतेकै निरन्तरता हो यो, एउटा पार्ट त्यो पनि छ
र भू राजनीतिक इन्ट्रेस्ट ग्रुपको चाहिँ युरोपियनहरूको पनि त्यहाँ चाहिँ स्वार्थ रहेको त प्रश्न देखिन्छ नि।
भने विदेशीहरूको खेल त प्रष्ट रूपमा छ।
बिल्कुल बिल्कुल विदेशीहरूको खेल प्रष्टै छ र यहाँको पनि अराजकतावादी, संविधान विरोधी, गणतन्त्र विरोधी, अराजक लुटेराहरू, चोरहरू सबैको एउटै मेलो भयो र त्यो सबैले चाहिँ अब त्यो लुट्नमा आए।
सरले भन्नुभएको विदेशी चाहिँ चाइना त होइन होला, बा कता कतातिर, मतलब यसलाई ठ्याक्कै भन्दाखेरि चाहिँ कसरी बुझ्ने भन्नु न।
होइन, विदेशी भनेको खास गरी होइन, ठ्याक्कै भन्छु म, ठ्याक्कै भन्छु, विदेशी इङ्गित भनेको चाहिँ एउटा चाहिँ रकोले नेपाल र अथवा इन्डियन इन्ट्रेस्ट, नेपाललाई अस्तित्व बनाऊ, एउटा चाहिँ द्वन्द्वमा धकेलौँ, सरी, अनि यसलाई चाहिँ विखण्डनमा पुर्याउँ, अराजकता बनाउँ र इन्डियन डिपेन्डेन्सी अझ हाई बनाउँ, सकाउँ नेपाल भन्ने एउटा इन्ट्रेस्ट इन्डियनको। अर्को इन्ट्रेस्ट तपाईँलाई चाहिँ युरोपियनहरूको यहाँ अब चाहिँ धार्मिक, सामाजिक अनेक खालका चाहिँ राजनीतिक इन्ट्रेस्टहरू, उनका चाहिँ एजेन्डाहरू, अब प्रत्यक्ष राष्ट्रपति चाहिन्छ भनाइराखेको छ नि मान्छेहरूले, ती तिनका एजेन्टहरू के अरे चाहिँ इन्ट्रेस्ट यहाँ लान्न खोजेको हो होइन। अब त्यसै गरी अरू टिबेटियन लगायत चाइनिज मूलका टिबेटियन भनौँ न, चाइनिजको चिनको सत्ता अथवा राजसत्ता अथवा कम्युनिस्ट पार्टी विरोधी शक्ति, सी जिनपिङ विरोधी शक्ति होइन, दलाई लामा लगायतको चाहिँ यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यहाँ
हजुर, फ्री तिब्बतवाला शक्ति भनौँ न यसलाई सब बुझ्दाखेरि।
घुसपेट भएर तिनले गतिविधि गरे भने त छर्लङ्गै भयो त नि। झन् पछिका दिनमा यस्तो खुल्दै आउँछ, अझ नयाँ नयाँ फाइलहरू, नयाँ नयाँ एल्बमहरू, नयाँ नयाँ चाहिँ फोटोका चाहिँ उहरू आउँछ, अझ नयाँ क्लिप्सहरू नयाँ नयाँ आउँछ।
अझ अझ नयाँ नयाँ पहेँलीहरू खुल्दै आउँछन् होइन यहाँनिर।
अब
जस्तो एकैपटक यत्रो देश खरानी बनाउने, नेताका घर कहाँ कहाँ छन् सारा कुराको म्यापिङ गरिसकेको रहेछ होइन, सिंहदरबार सर्वोच्च अदालत कहाँ कहाँ हान्ने भन्ने कुरा एकै दिनमा तहस नहस बनाउने त यो सानो तयारीले त यो कुरा त सम्भव छैन नि त होइन, ठुलो तयारी थियो।
सानो तयारीले भएको छैन, छैन छैन छैन। ठुलो तयारी थियो, ठुलो डिजाइन थियो। नेपाललाई कसरी हुन्छ फेलर स्टेट बनाउने, नेपाललाई सक्ने, नेपालमा द्वन्द्व, निरन्तरको द्वन्द्वको चाहिँ आगो सल्काउने, बिउ रोप्ने र नेपाललाई भड्खाना बनाउने र यसलाई चाहिँ यसको चाहिँ हाम्रो एउटा एकतामा रहेको, सामाजिक एकतामा रहेको अथवा विविधता बिचको एकता, भौगोलिक एकता, सामाजिक एकता, सांस्कृतिक एकता, भाषिक एकता, जुन खालको चाहिँ हाम्रो नेप्लिज बिचको एक युनिटी, इतिहासदेखि रहेको चाहिँ एकता खलबल्याएर ध्वस्त पार्ने चाहिँ जुन चलखेल भयो त्यो त्यही बेला विस्फोटको रूपमा चाहिँ त्यो उनीहरूले सफल पार्न सके।
सर तर यत्रो चिज चाहिँ हाम्रो राज्य संयन्त्रले किन सुइँको पाएन होला त भन्ने प्रश्न नि। यत्रो राष्ट्रिय अनुसन्धान छ, खुपिया खारा गुप्तचर चिजहरू छन्, सरकार संयन्त्र सबै चिजहरू त बेखबर भएको देखियो नि त, यत्रो लामो तयारी रहेछ, के के भयो सर?
होइन कि अब बेखबर भयो यो। अब यो त्यही त यो देशमा अब प्रश्न यसरी उठ्यो कि यहाँ यो देशमा नेपाली सेना किन पाल्ने, घोडाको तबेलामा घोडा बनाएर पाले जसरी प्रश्नहरू के मेरो भनाइ भन्दा पनि प्रश्न
ओहो, प्रश्नहरू चौतर्फी प्रश्नहरू त उठेको छ नि त, आम प्रश्न।
चौतर्फी प्रश्न, आम प्रश्न, घोडा तबेलामा घोडा राखे जसरी नेपाली सेना किन पाल्ने, सशस्त्र प्रहरीलाई चाहिँ किन पाल्ने, र यो तपाईँले भने जस्तो राष्ट्रिय सुरक्षाको चाहिँ ऊ हेर्ने राष्ट्रिय अनुसन्धान विभाग किन राख्ने, इन्टेलिजेन्सहरू किन राख्ने, र भन्ने खालको चाहिँ प्रश्नहरू धेरै रूपमा चाहिँ उठिरहेको छ। सेनाले तपाईँको अब खास गरी नेपालको स्वाधीनता, सुरक्षा, सार्वभौम सत्ता, सिमाना र सिङ्गो नागरिकको सुरक्षा गर्ने निकाय सेना हो नि। खोइ सेना कहाँ छ? सेना के हो, कहाँ हो? सुत्नुभयो कि उठ्नुभयो तपाईँ?
भनेको सेनाको पनि भूमिका सन्तुष्ट हुन सक्ने गरेको भूमिका देखिएन होइन त त्यसो भए?
छैन, देखेन। तपाईँले अब राजीनामा आए तपाईँको 20-25 जना सेना देउबा कहाँ छ? सबै प्रधानमन्त्री कहाँ होइन?
हो,
अब देउबालाई कुट्ने ओर्ने लुट्ने सबै भइसकेको छ। अनि त्यही भिडियो लाइभ गराएर चाहिँ अनि देशभरि त्यसले चाहिँ फेरि चोर्न लुट्न आगजनी गर्न सहयोग गरे होइन, प्रेरित गर्यो।
प्रेरित गर्यो नि त। शेरबहादुर देउवाको त्यो भिडियो आइसके पछाडि अन्त मान्छेहरू सेना भयो होइन।
प्रेरित गर्यो। त्यस कारणले अब त्यति मात्रै होइन, राजीनामा दिइसकेपछिको अवस्थामा खोइ त सिंहदरबारको सुरक्षा किन भएन? सेनाको डफै टोली दिइसकेको छ, त्यही टोली नै छ त सेनाको।
सिंहदरबार जल्दाखेरि त केपीओलीले राजीनामा दिइसक्नु भएको थियो होइन।
खोइ सर्वोच्च अदालत सुरक्षा खोइ टोली नै छ सुरक्षा। संसदको त भएन भएन, अरू राज्यका निकायहरूको सुरक्षा खोइ, प्रहरी कार्यालयहरूको सुरक्षा खोइ? रमिते तलब खाने रमिते, उही राजाकालमा चाहिँ सलामी मलामीको लागि मात्रै सेना भनिन्थ्यो, त्यही हो गणतन्त्रमा पनि। खोइ प्रश्न छ, यसरी उठिया छ प्रश्न।
चित्तबुद्ध भूमिका छैन भन्ने कुरा र ओ
अनि यसरी प्रश्न उठिया छ होइन। अब यसमा कतिपय उहाँहरूको साइडको पनि तर्क आछन्, उहाँको पनि आफ्नो लिमिटेसन होला,
उहाँहरूले भन्नुभएको छ जनता मारेर त्यो बचाउन, भवन बचाउन सकिएन भने यदि सेनाले चाहिँ बल प्रयोग गरेको भए अरू सयौँ हजारौँको सङ्ख्यामा मान्छेहरू मर्न सक्थे भन्ने कुरा त आयो नि त फेरि।
सकेन होइन। त्यसो त होइन नि। दिल्ली बजारमा चाहिँ कैदीहरू भगाउन खोज्दाखेरि सेना गएर चाहिँ स्ट्यान्ड बाई मात्रै बसेको थियो, खोइ त हान्नु परेन नि। स्ट्यान्ड बाई बस्ने, अब हवाई फायर गर्ने विभिन्न तरिका हुनसक्छ। अलिकति डफ्फा लिएर बसेपछि मान्छेले आँट गर्दैन नि। अब सेनाले सेना आयो हान्छ भन्ने हुन्छ, हात गर, जे गर गर, जे गर गर, आफ्नो मर्जी गर, जे लाउनु छ आफूले मर्जी लैजाऊ, जे फोड्नु छ आफूले मर्जी फोड, जहाँ आगो लगाउनु छ आफ्नो मर्जी लगाऊ।
जो सेनाले पुरै हात छोडिदिएको चाहिँ देखियो नि त्यहाँनिर, जोगाउन नखोजेकै भन्ने देखियो होइन त।
यो तरिकाले सेना प्रहरीले छोडेपछि त अनि के हुन्छ? किन पाल्नु पऱ्यो सशस्त्र प्रहरी भने? यो सशस्त्र प्रहरीले बिओपी भनेर हाम्रो सुरक्षा उसमा चाहिँ सिमानामा राखेको छ, के गर्छ सुरक्षा सिमाना? यसले सक्छ? 200 जना मान्छेले आएर डाङडुङ गऱ्यो भने भाग्ने भएको सुरक्षा हुन्छ? सशस्त्र प्रहरी किन राख्नु पऱ्यो?
हजुर हो सर, जस्तो यहाँनिर हो
अब नेपाल प्रहरी यहाँ म के भन्नु तपाईँ निवेदन गर्न चाहनु भने चाहिँ यो देशमा तपाईँलाई यत्तिका सार्वजनिक निकाय सरकारी निकायहरू छन्, तिनवटा निकायको एकदमै सेवा सुविधा तलब बढाउनु पर्ने देखिन्छ नेपालमा। जो तिनवटा निकाय देशभरि छन्, अर्थात् वडा वडामा छन्, सहरमा चाहिँ अरू निकाय छन्, अरू नेता के के छन्, तर तिनवटा निकाय वडा वडामा छन्। ती तिनवटा निकाय भनेको एउटा स्थानीय तहका कर्मचारीहरू भए, अर्को सरकारी शिक्षकहरू भए र अर्को नेपाल प्रहरी।
ए
नेपाल प्रहरी स्थानीय निकायमा काम गर्ने प्रत्येक कर्मचारीहरू र प्रत्येक सरकारी स्कुलहरूमा कार्यरत शिक्षक कर्मचारीहरूको तलब सेवा सुविधा बढाउनु पर्ने देखिन्छ।
किन सर यिनीहरूले चाहिँ राम्रो काम गरे?
होइन होइन होइन, यिनीको प्रभाव, यिनको चाहिँ एक्सिस्टेन्स, उपस्थिति वडा वडामा सम्म छ। अरू अरू सरकारी निकायको कहाँ छ उपस्थिति, कहाँ छ प्रभावकारिता, कहाँ छ पर्फर्मेन्स, कार्य ऊ कहाँ छ जनताको नजर घर
जस्तो नेपाल प्रहरीको चाहिँ तपाईँले मुक्त कण्ठले प्रशंसा गर्नुभयो होइन, नेपाल प्रहरीले गरेको भूमिकाको,
होइन। नेपाल प्रहरीको मुक्त कण्ठले नेपाल प्रहरी शिक्षकहरू, शिक्षक र कर्मचारी सरकारी र स्थानीय निकायमा काम गर्ने मान्छेहरूलाई सेवा सुविधा बढाउनै पर्छ। यो गरेर मात्रै यो देशको सुरक्षा, स्थिरता, विकास, समृद्धिमा सहयोग पुग्छ, उपाय छैन अरू।
राज्यको उपस्थिति तल्लो तहसम्म जनाउने प्रतिनिधि भनेका यिनीहरू रहेछन् होइन त।
बिल्कुल बिल्कुल बिल्कुल। जुम्लामा को छ?
त्यसो भए उनीहरूको मनोबल उच्च बनाउनु पर्यो।
जुम्लाका वडा वडामा, रसुवाका वडा वडामा, गाउँ गाउँको वडा वडामा को छ भने त्यही कि स्थानीय निकायको कर्मचारी छ, कि शिक्षक, सरकारी शिक्षक छ, कि प्रहरीका चौकीहरू अरू छन्। अब प्रहरीलाई यिनको मनोबल गिराएर, यिनको तलब सुविधा घटाएर, यिनलाई चाहिँ साँघुरो बनाएर, यिनलाई चाहिँ हेपेर कहाँबाट हुन्छ शिक्षा, प्रगति, सुधार, विकास भने? यो त हामी युरोप अमेरिकाको स्विजरल्यान्डको कुराहरू गर्छौँ भने त्यहाँ चाहिँ ती निकायमा काम गर्नेहरूको सेवा सुविधा अरूभन्दा कम्पेरिटिभली बढी छ के। अब हामी कहाँ चाहिँ ठ्याक्कै उल्टो छ। हामी कहाँ चाहिँ सदरमुकाम राजधानीमा बसेर टाई लाएर ठुल्ठुलो गरेर कार चढेर हिँड्ने मान्छेलाई चाहिँ तलब सुविधा बढी छ, तिनलाई चाहिँ हेपेर तिनको तलब सुविधा केही पनि छैन। यसरी राज्य विकास हुन्छ, यसरी शिक्षा विकास हुन्छ, यसरी स्थिरता, सुशासन, सुरक्षा हुन्छ भने यिनको सेवा सुविधा बढाउनै पर्छ। नेपाल प्रहरीको गिरेको मनोबल बढाउनै पर्छ, होइन भने राज्य फेलर स्टेटमा जान्छ। कुनै पनि हालतमा नेपाल प्रहरीको चाहिँ गिरेको मनोबल बढाउनै पर्छ, उनका सेवा सुविधा, उनका बनोबतीको सामान दिनुपर्छ। त्यसको प्रस्थान बिन्दु कहाँबाट हो अथवा डिपार्चर कहाँबाट हो भन्दा 24 गते जुन अपराध भयो, आन्दोलनको नाममा त्यो प्राइमा फेसी पहिलो नजरमै लुटेरा, चोर, डाका त्यो देखिराखेको छ, टिकटक लाइभमा अहिले पनि गरेर बसिराखेको छ। तिनलाई समाउनु पऱ्यो, तिनलाई कारवाही गर्नु पऱ्यो, तिनलाई जेल हाल्नु पऱ्यो, तिनलाई कानुन अनुसार सजाय गर्नु पऱ्यो। यहाँबाट मात्रै यसको डिपार्चर सुरु हुन्छ र यहाँबाट मात्रै सुरक्षा निकायको मनोबल बढ्छ र नागरिकमा सुरक्षा छ है, रुल अफ ल छ है, देशमा सरकार छ है भन्ने अनुभूति हुन्छ। त्यो पहिलो शर्त हो। निर्वाचनको लागि पनि पहिलो शर्त हो, शान्ति सुरक्षाको लागि पनि पहिलो शर्त हो, जनताको जीवनको सुरक्षा गर्नु पनि पहिलो शर्त हो। अनिवार्य कुरा त्यहाँ छ, डिपार्चरै त्यही हो।
यो तीन पक्ष साह्रै महत्त्वपूर्ण कुरा गर्नुभयो, प्रहरी, स्थानीय तहका कर्मचारी र सरकारी शिक्षकहरू जो गाउँ गाउँसम्म छन्, भनेको राज्यको उपस्थिति जनाउने प्रतिनिधि पात्रहरू हो नि त तिनीहरू त, एउटा एउटा जरासम्म होइन जाने मान्छेहरू तिनीहरू।
हजुर, शिक्षकहरू बिल्कुल बिल्कुल बिल्कुल
तर त्यो चिजलाई चाहिँ जति मात्रामा रेस्पेक्ट गर्नु पर्थ्यो, सम्मान गर्नु पर्थ्यो या रिकगनाइज गर्नु पर्थ्यो, त्यो त छैन नि सर।
बिल्कुल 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 बिल्कुल।
सबैले हेप्ने, मतलब त्यसलाई चाहिँ अलिक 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 पर हेला गरेको जस्तो देखिन्छ नि राज्यकै आँखाबाट हेर्दा पनि है।
त्यो त ठ्याक्कै हामीले यो देशलाई समृद्ध, विकास, स्थिरता र माथि लाने हो भने ठ्याक्कै पुरानो संरचना र पुरानो सोचलाई ठ्याक्कै उल्टाउनुपर्छ के। माथि बस्ने, सिंहदरबारमा बस्ने, सदरमुकाममा बसेर के अरे चाहिँ आदेश चलाउने, कलम घुमाउने काम चाहिँ केही पनि नगर्नेको सुविधा भन्दा कम्पेरिटिभली ती स्थानीय निकाय, तपाईँको प्रहरी र चाहिँ शिक्षक, यी तिनवटाको तलब सुविधा कम्पेरिटिभली बढाउनै पर्छ, यिनको मनोबल बढाउनै पर्छ, नत्र हाम्रो देश प्रगतिमा जाँदैन। किनभने शिक्षा दिने पनि शिक्षकले हो। गाउँमा शिक्षा भनेको फेरि औपचारिक त्यो क्लासको शिक्षा मात्रै दिँदैन कि शिक्षकले, नैतिक शिक्षा, सामाजिक शिक्षा, सद्व्यवहार, सद्गुण, सद्विवेक, असल नागरिक कसरी बन्ने, नागरिक नबनेर यो भाव अहिले तपाईँलाई यो सडकमा देखेन, असल नागरिक भाव यो हुन्थ्यो, 24 गते देखेन, यो त बाँदरको गर्ने क्रियाकलाप भयो, मानवमा हुने गुणै छैन।
फेरि अचम्म चाहिँ के रहेछ भने सर, सायद नेपालको इतिहासमा पहिलोपटक संविधानमा नागरिक अधिकार कर्तव्यको पनि व्यवस्था गरेको छौँ।
बिल्कुल बिल्कुल, धारा 48मा छ त्यो
धारा 48मा हाम्रो छ। हेर्नु त, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने या त्यहाँ गर्नु भन्ने पर्ने, पहिलोपटक संविधानमा नागरिक कर्तव्यको व्यवस्था गरेको, पहिलोपटक नागरिकले सबै सार्वजनिक सम्पत्ति खरानी बनाइदियो।
गर्नुपर्ने व्यवस्था गर्यो। सबै सार्वजनिक सुरक्षा गर्नुपर्ने पनि टेरेन, खरानी बनाइयो, कानुन पालना गर्नुपर्ने भन्ने पनि छ त्यहाँ, कानुन पनि पालना भएन।
हेर्नु न,
प्रहरीले त प्रहरी भनेको त तपाईँ कानुन अनुसार चल्ने निकाय होइन, एउटा अङ्ग होइन, सरकारी अङ्ग होइन। यसलाई सम्मान नगरेर यसलाई खोदेर, यसलाई पोलेर, यसलाई यसको सामान लुटेर के हुन्छ यहाँ?
हेर्नु त, प्रहरीलाई कसरी कुटे, कति कुटे, खोलामा लखेट्दै कुटे, भागे, नाङ्गै बनाए।
सकिन्छ के देश भने?
प्रहरी कुट्दाखेरि गौरव गर्ने जमात समाज, प्रहरी असुरक्षित छ आज।
सिभिल पुलिस, नेपाल प्रहरीलाई तपाईँले सम्मान गर्नु भएन, सहयोग गर्नु भएन, तपाईँले प्रोटेक्ट गर्नु भएन, सेवा सुविधा पर्याप्त दिनु भएन, मूलत मनोबल बढाउनु भएन भने यो देशको सुरक्षा, विकास, स्थिरता, चुनाव कुनै पनि हुनेवाला छैन, कोही पनि हुँदैन। प्रहरीको मनोबल बढाउन सकेन भने केही पनि हुँदैन।
अब यहाँनिर प्रहरीको मनोबलकै कुरा गर्दाखेरि यो जुन परिस्थिति आयो, सरले सुन्नुभयो होला, हिजो मात्रै गृहमन्त्रीज्यूको एउटा हुङ्कार आयो। उहाँले के दाबी गर्नुभयो भने यो चाहिँ क्रान्तिबाट बनेको क्रान्तिकारी सरकार हो, अहिले पनि बकबक नगर भनेर चाहिँ उहाँले केपी ओलीहरूलाई चेतावनी दिनुभएको छ। र सरकार चाहिँ अहिले पनि जसरी पनि केपी ओली, रमेश लेखक लगायतलाई पक्राउ गर्ने भन्ने ध्यानमा देखिन्छ। रातारात बैठकहरू बसिराखेका छन् र त्यसलाई चाहिँ प्रहरीले तयार नभए पछाडि रोकिएको भन्ने कुराहरू छ। यसलाई कसरी हेर्ने? यो कस्तो सरकार हो?
अब यस्तो अभिव्यक्ति होइन, त्यही त त्यो क्रान्तिकारी सरकार हुँदै होइन।
यो क्रान्तिकारी सरकार हो,
पहिलो कुरा त यो चाहिँ अराजक भिडको बलमा आएको
अराजक सरकार हो यो?
अराजक सरकार हो। र अर्को कुरा तपाईँलाई यो यस्तो भोइस किन आउँछ भन्दा जसमा पोलिटिकल सेन्स हुँदैन, राजनीतिक ज्ञान हुँदैन, भू राजनीतिको ज्ञान हुँदैन, राजनीति भनेको के हो होइन, देश कसरी चल्छ भन्ने ज्ञान हुँदैन, त्यस्तो व्यक्तिहरूबाट आउने अभिव्यक्ति हो के। अब कतिपयलाई अहिले के लाग्यो भने यो आन्दोलनको परिस्थितिको बिचमा होइन, अहिले आजभोलि पनि भनिरहेको छ नि, पार्टी कार्यालयहरूमा आगो लगाइयो, पार्टी सके। अब 23-24 को पछि त किन पार्टीहरू सल्भ लाग्यो, पार्टी त सकिसक्यो त, हामीले लिइसकेका छौँ त। कति कमजोर तर्क गरिरहनु भएको छ केही जेनजीका साथीहरूले के।
हो।
पार्टी कार्यालय भनेको त एउटा टुल्स मात्रै हो। तपाईँलाई कहीँ जानु छ, तपाईँको निजी सवारी साधन भए राम्रो सजिलो, तर निजी सवारी साधन नभए भने तपाईँसँग सार्वजनिक सवारी साधन हुन्छ छ, पठाओ लगायत अरू छ, हिँडेर पनि जान सक्नुहुन्छ, अनेक माध्यमबाट तपाईँ जान सक्नुहुन्छ। त्यस्तै टुल्स एउटा सामान्य टुल्स मात्रै हो पार्टी कार्यालय। पार्टी भनेको त एउटा राजनीतिक, वैचारिक, साङ्गठनिक जनताको प्रतिनिधित्व हुने, एउटा चाहिँ विचारद्वारा गाइडेड हुने, निश्चित उद्देश्य लक्ष्य कार्यक्रमसहित अगाडि बढ्ने, निश्चित एजेन्डा भएको। लोकतन्त्रमा त पार्टीलाई त एउटा खम्बा मानिन्छ, पिलर मानिन्छ।
लोकतन्त्रको पिलरै मानिन्छ। अब त्यही पार्टी सके आगो लगाएर सकिन्छ। तर एउटा कुरो के भयो भने यति चाहिँ म प्रश्नै भनौँ, यो दुई दिनको आन्दोलनपछि सबैजसो पार्टीहरू एक खालको चाहिँ सङ्कट जस्तो पनि देखियो, एक खालको धराप पनि जस्तो पनि देखियो र सबै पार्टीहरूका कसैको सिद्धान्त जले। दुई दिनको आन्दोलनले कुनै पार्टीको सिद्धान्त जल्यो, कुनै पार्टीको सङ्गठन जल्यो, कुनै पार्टीको कार्यालय जल्यो, हैन, कुनै पार्टीको विचार जल्यो। तर एमाले भन्ने पार्टीको चाहिँ कार्यालय भवन मात्रै जल्यो के, उसको चाहिँ विचार, सङ्गठन, कार्यक्रम, नीति, एजेन्डा जलेन। अर्थात् एजेन्डा त झन् एमालेको त तिखारियो।
होइन, एमालेको त अहङ्कार जलेन भनेका छन् नि त सर मान्छेले त, अरूको चाहिँ सबै जल्यो, के के जल्यो, एमालेको चाहिँ अहङ्कार जलेन भनेका छन् है मान्छेले अहिले।
कस्तो भने एजेन्डा होइन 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 त्यो त होइन, त्यो एउटा होइन होइन अहङ्कार त निजी मान्छेहरूमा हुने कुरा भयो होला, ममा पनि होला, कहिलेकाहीँ तपाईँमा नि होला।
के हो कुरा यो?
तर चाहिँ एजेन्डा हुन्छ, पार्टी अघि बढाउने कुरा चाहिँ एजेन्डाले गर्छ के। एजेन्डाहरू अब नेपाली काङ्ग्रेसको अहिले राजनीति सकियो,
कसरी सक्यो काङ्ग्रेसको त झन् अब सुनौ तपाईँको विश्लेषण सुनौ।
आउँदैछु म। नेपाली काङ्ग्रेसको राजनीति सकियो, माओवादीको चाहिँ तपाईँको चाहिँ सङ्गठन सकियो, अब राप्रपाको एजेन्डा सकियो होइन। तर एमालेको चाहिँ एजेन्डा झन् तिखारियो के, अथवा कसरी बिल्कुल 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 एमालेको एजेन्डा कसरी तिखारियो भन्दा जुन राष्ट्र, राष्ट्रियता, राष्ट्रको स्वाधीनता, देशको हित, विकास समृद्धिको एजेन्डा उसको लिइराखेको छ त, त्यो एजेन्डा चाहिँ यो दुई दिनको आन्दोलनपछि झन् तिखार्यो।
कसरी भन्नु सर, पुष्टि गर्नु पर्यो यसलाई।
अर्थात् यो देशमा विदेशी चलखेल हस्तक्षेप थियो, बढ्यो भन्ने कुरा त्यसले छर्लङ्ग आन्दोलनले पारिसकेपछि सरी त्यो एजेन्डा झन् तिखार्यो के।
भनेको एमाले अझ मजबुत भयो, अझ बलियो भयो कि के भयो भने?
बिल्कुल होइन होइन, यसो छ, मैले भन्नु खोजेको चाहिँ पार्टीहरूको विचार, सङ्गठन, कार्यक्रम, एजेन्डा सङ्गठनले जाने हो होइन। त्यसले कतिपयका ध्वस्त भए पनि एमालेको चाहिँ अहिले बच्यो कि देखियो। किनभने अहिले 24 गते यतापछि एमालेका अथवा युवा सङ्घहरूका महेश बस्नेतद्वारा निर्देशित कति जुलुसहरू देशभरि आइरहेका छन्, अरूको कहीँ देखिन्न नि। अर्थात् एमालेको सङ्गठन पनि बचेको देखियो, बचेको रहेछ। एजेन्डा झन् उसको तिखारियो के, तिखारियो किन भने उसले स्वाधीनताको एजेन्डा लिइराखेको छ, देशहितको एजेन्डा लिइराखेको छ, त्यो एजेन्डा चाहिँ उसको चाहिँ तिखारियो के।
तर सर अर्को आँखाले हेर्दाखेरि मान्छेले के भन्यो भने ल शेरबहादुर देउवाले नेतृत्व छोडे, कार्यभाग दिए, महाधिवेशनमा जाने युवाहरूले हस्तक्षेप गरे, अरू अरू पार्टी पनि चलायमान भयो, रासोपाले के गर्यो होला, अरू अरू विशेष त अब माओवादीले पनि केन्द्रीय कमिटी नै भङ्ग गरेर संयोजक बनाएर प्रचण्ड अगाडि बढिसके, महाधिवेशनको कुरा छ, ठ्याक्कै नसुध्रेको भन्ने चाहिँ एमाले रहेछ भन्छ नि त फेरि मान्छेले त।
होइन, त्यो त आलोचना यसो छ, त्यही त यो लोकतन्त्र गणतन्त्र भनेकै हामीले हरेक व्यक्तिले, नागरिकले ठाउँ ठाउँमा प्रश्न उठाउन पाउने, राजनीतिक दलमाथि प्रश्न उठाउन पाउने, हरेक सार्वजनिक विषयमा प्रश्न उठाउन पाउने, होइन, आवाज उठाउन पाउने व्यवस्थै हो।
अहिले पनि उस्तै छ कुरा।
नागरिकको तर्फबाट आएको आवाजलाई अन्यथा भन्न मिल्दैन, that is good. तर चाहिँ पार्टीको नेतृत्व, पार्टीको मूल नेतृत्व, अब अरू नेतृत्व चाहिँ परिवर्तन कसरी हुन्छ एउटै घटनाले हुने होइन कि। त्यहाँ चाहिँ नियमित अथवा आकस्मिक अथवा अर्ली अधिवेशनहरू, महाधिवेशनहरू, केन्द्रीय कमिटीका बैठकहरू स्टेप बाई स्टेप जान्छ र त्यो प्रक्रिया अथवा एउटा विधिवत ढङ्गले लानुपर्ने हुन्छ होइन। विधिवत ढङ्गले नेतृत्व परिवर्तन हुन्छ, गर्नुपर्छ, गर्ला नि, त्यो त गरिहाल्छ नि।
भनेको एउटा घटना घटिहाल्यो भनेपछि ल अत्तालिएर सबै कुरा सक्यो, म सिधै आजै छोड्छु भोलि छोड्छु भन्ने कुरा हुँदैन।
होइन, एउटा घटना घट्यो, एउटाले पार्टी कार्यालयमा आगो लगायो, एउटाले नेता कुट्यो, अथवा एउटा मिडियाले फलानु नेता भ्रष्टाचारी भनिदियो, यसमा यति पैसा खाएको रहेछ भनिदियो, अब राजीनामा दिने हो नि त, पार्टी डिजल्भ गर्दै नि त, ऊमाथि आरोप प्रमाणितै भयो त, उसको पार्टी सकिएकै हो त, त्यसरी बुझ्ने हामीले त्यस्तो हुँदैन, त्यसरी बुझ्नु हुँदैन।
त्यसो भए जस्तो हिजो चाहिँ अब ठ्याक्कै एमालेकै कुरा गर्दाखेरि अहिले केन्द्रीय कमिटीको बैठक जारी भइरहेको छ र त्यहाँ केपी ओलीले अध्यक्ष छोड्नुपर्छ भन्नेहरूलाई के जवाफ दिनुभयो भने मेरो राजीनामा फेसबुकले माग्ने होइन, फेसबुकलाई दिने होइन, मैले पद छोड्ने होइन, पद छोड्नुपर्छ भने यो कमिटीले निर्णय गरोस्, यसको आदेश मान्छु भनेर केन्द्रीय कमिटीलाई भन्नुभयो।
हो
यसो झलक्क सुन्दाखेरि कस्तो अहङ्कार होला पनि भने मान्छेले, हेर ओहो केपी ओलीको हुङ्कार अहिले पनि भन्ने कुरा पनि मान्छेले गरे।
ठिक होइन होइन त्यस्तो
यो कुरालाई चाहिँ कसरी हेर्ने भनौँ न, केपी ओली जसरी बोलिरहनु भएको छ नि अहिले।
होइन, सार्वजनिक हो, सार्वजनिक रूपमा आएको आलोचना, आक्रोश अथवा चाहिँ सुझाव, सल्लाह, तर्कलाई ग्रहण गर्न सकिन्छ। असल नियतले आएको, क्रिटिकल्ली आएको भनौँ न, आलोचनात्मक हिसाबले आएको सुझाव सल्लाह आलोचनालाई ग्रहण गर्न सकिन्छ। तर चाहिँ वान साइडेड भएर आएको अथवा यो सकै नै पर्छ भन्ने नियतसाथ आएको आक्षेप आक्रोशको पछाडि नै गएर जे जे त्यो अराजकवालाले अथवा अपराधिक मानसिकता बोकेको मान्छेले जे जे भन्यो त्यही त्यही गर्दै जाने हो भने त उनीहरूलाई त दलीय सिस्टम पनि चाहिएको छैन नि त नि। एमालेको अध्यक्ष ओली मात्रै चाहिए होइन, नचाहिए होइन। ती अराजक विरोधी अपराधीहरूलाई त एमालेको अध्यक्ष ओली मात्रै चाहिए नचाहिए होइन के, तिनलाई त एमाले नै चाहिएको छैन, तिनलाई गणतन्त्र नै चाहिएको छैन, तिनलाई दलीय व्यवस्थै चाहिएको छैन, तिनलाई सिङ्गो पार्टी सिस्टम कुनै पनि प्रयोग गर्नु छ तिनलाई चाहिएकै छैन। अन्तत कतिपय अन्तर्राष्ट्रिय राष्ट्रिय अपराधीहरूलाई त यो नेपालै चाहिएको छैन। अब त्यसको पछि लागेर तपाईँ हुन्छ त भने वस्तुगत ढङ्गले जानु पर्यो, वैधानिक ढङ्गले जानु पर्यो, जन अभिमतको आधारमा जानु पर्यो, आवश्यकताको आधारमा जानु पर्यो, विधानको आधारमा जानु पर्यो, त्यसरी जानु पर्यो नि। भिडले जे भन्यो त्यही, असानको भिडले जे भन्यो त्यही, रत्नपारमा भिडले जे भन्यो त्यही, बस पार्कमा भिडले जे भन्यो त्यही, माइक्रोमा हल्ला गर्ने चारजनाले जे भन्यो त्यही, युट्युबमा एउटाले करायो जे भन्यो त्यसरी राजनीतिक पार्टीहरू चल्छ, चल्ने हो। यही हो लोकतान्त्रिक अभ्यास, यही हो संस्कृति, त्यसरी चल्नु हुँदैन,
भनेको भिडले के भन्छ त्यो अनुसार उत्तेजित भएर भएन।
आवश्यक छैन। भिडका क्रिटिकल्ली आएको आवाजहरूलाई सुन्ने, ग्रहण गर्ने, सच्चिने, सच्याउने हुनसक्छ, तर चाहिँ वान साइडेड भएर त्यो सकाउने नियतले आएको, एक पाखे आएको भिडको आवाजलाई मान्दै हिँड्यो भने पार्टीहरू आफै अराजक हुन्छ नि, कामै छ नि।
होइन, केपी ओलीले त हिजो के भन्नुभयो भने केपी ओली अझै सप्रिएन भन्छन्, म बिग्रेको भए पो सप्रिनु, म बिग्रेकै छैन भन्ने तर्क गरिदिनु भयो, कुराकानी गरिदिनु भयो, त्यसै हो त कुरा।
होइन, अब उहाँले आफ्नो हिसाबले भन्नुभयो, त्यो चाहिँ अब उहाँको केन्द्रीय कमिटीको बैठकमा उहाँले
उहाँले त्यो सार्वजनिक रूपमा उद्घाटन सत्रमा बोल्नुभयो होइन, पब्लिकली बोलेको कुरा हो त्यो, केन्द्रीय कमिटीको गोप्य बैठकमा होइन, बाहिर सार्वजनिक रूपमा बोल्नु भएको के त्यो कुरा चाहिँ
हो बोल्नुभयो, हो होइन, त्यही त ठिकै हो, त्यो ठिकै हो। भिडले, अराजक भिडले जे भन्यो त्यही गर्ने हो भने त 2 महिनापछि अर्को भिड आउँछ, फेरि ओली नै ठिक भन्ने भिड पनि आउला नि। यो देशमा ओली नै रहेछ, राष्ट्रियता ऊहरू धेरै चाहिँ बिग्रिया रहेछ, आपराधिक समूहहरूको धेरै चल्ती रहेछ, र राजनीति अस्थिरता बढ्यो, चुनाव नहुने पनि अवस्था भयो, अब ओली नै ठिक भन्ने भिड पनि आउला अर्को, फेरि ल्याउनु त होइन। अब अर्को फेरि देउबै चाहिन्छ भन्ने अर्को भिड आउला, अथवा अर्को भिड पार्टी सिस्टम कुनै पनि काम लाग्दैन सबै छोडिदेऊ भन्ने आउला, अथवा तिमीहरूको पार्टीमा म नेतृत्व हुन पाउनुपर्छ, तिमीहरूले राजीनामा देऊ भनेर हिजो एकजना साई आएको थियो अर्को आउला, त्यसरी जाँदैन के।
विधिबाट गर्नुपर्छ भन्ने कुरा भयो।
विधिबाट जान्छ, तर्कबाट जान्छ, बहसबाट जान्छ, विधानबाट जान्छ, एउटा चाहिँ क्रिटिकली आएकोबाट जान्छ, आधारबाट जान्छ, भू राजनीतिमा भएको प्र्याक्टिसकोबाट जान्छ, विधिशास्त्रीय दार्शनिक मान्यताहरू, राजनीतिशास्त्रीय मान्यताहरूको आधारमा जान्छ, विचारको आधारमा जान्छ, दर्शनको आधारमा जान्छ, राजनीति सिद्धान्तको आधारमा जान्छ, वैचारिकताको आधारमा जान्छ, यसरी जान्छ नि। केही न केही आधार लिनु परेन भने तपाईँले भनेको तर्क कुनै होइन नि, तपाईँ भनेको मैले
होइन, एउटा आधार चाहिँ यत्रो आन्दोलन भयो, समय बुझ्न सकेन, युवा पुस्तालाई छोड्नु पर्यो, पुस्तान्तरण गर्नु पर्यो, नयाँ नेतृत्व स्थापित गर्नु पर्यो भन्ने आवाज उठ्यो नि त।
होइन, यो पुस्तान्तरको
अहिले नयाँ पुस्ता आइसक्यो अनि बुढाहरू नै अझ ओगटेर बस्ने भन्ने कुरा छ नि त सर।
होइन, यो पुस्तान्तरणको कुरामा म हाम्रो डाक्टर चन्द्र भण्डारीले दिएको अभिव्यक्तिसँग म सहमत छु। पुस्तान्तरण भनेको तिमी छोड म चलाउँछु भनेर आवाज दिने कुरा पुस्तान्तरण होइन के। पुस्तान्तरण हुनको लागि त तपाईँसँग वस्तुगत, तार्किक, वैचारिक, राजनीतिक, साङ्गठनिक एउटा चाहिँ क्षमताले ल्याक भएको त्यो खालको तयारी, त्यो खालको उत्प्रेरणा, त्यो खालको विश्वास र त्यो खालको जनमत, आन्तरिक जनमत र व्यापक राजनीतिक जनमत अथवा जनताको जनमत, अपनत्व लिन सक्ने, जिम्मेवारी लिन सक्ने, अप्ठ्यारो परिस्थिति मैले गरेँ हाम्रो पार्टीले गरे भनेर जिम्मेवारी लिन सक्ने सबै ल्याकत हुनु परेन, सबै तत्त्व पुरा भएको हुनु परेन, सबै खाल सबैबाट चाहिँ तपाईँ मेच्योर हुनु परेन भने तपाईँले एउटा बच्चाले चाहिँ 9 वर्षको बच्चाले मलाई बिहा गर्न मन लाग्यो, बिहा गर्न मन लाग्यो भनेर भनेर बिहा गरिदिने, 12 वर्षको बच्चाले मलाई बिहा गर्न मन लाग्यो, मैले स्कुलको गर्लफ्रेन्ड छ त्योसँग बिहा गर्ने मम्मी भनेर आयो भने उसलाई बिहा गरिदिने, 16 वर्षकोले भन्यो बिहा गरिदिने। कानुन हेर्नु पऱ्यो, 20 वर्ष पुरा हुनुपर्छ, पारिवारिक अवस्था हेर्नु पऱ्यो, म्याच्युरिटीको उसको छ कि छैन अवस्था हेर्नु पऱ्यो, उसले काम गरेर पाल्न सक्ने अथवा सस्टेन हुन सक्ने अथवा जिम्मेवारी लिन सक्ने क्षमता उसँग विकास भएको छ कि छैन त्यो हेर्नु पऱ्यो। समग्रतामा मूल्याङ्कन गर्ने कि एउटा मान्छेले, एउटा पक्षले, एउटा ग्रुपले कराएको भरमा नेतृत्व पुस्तान्तरण हस्तान्तरण भनेर जाने हुन्छ। विश्वका कति देशमा चाहिँ अमेरिकाले 80 वर्षको ट्रम्पले चलाइराखेको छ, रुसमा झनै 80 वर्षको चाहिँ पुटिनले चलाइराखेको छ, भारतमा 79 वर्षकोले 3चोटि ट्रम्प के अरे चाहिँ उसले चलाइसक्यो, के अरे नरेन्द्र मोदीले।
मोदीले चलाइसक्यो।
चिनमा सी जिनपिङले चाहिँ झनै 78 वर्षको सी जिनपिङले त्यत्रो देश समृद्धमा दोस्रो छ विश्वको, उहाँलाई आजीवन प्रेसिडेन्ट पार्टी हेड भनेर चाहिँ कम्युनिस्ट पार्टीले घोषणै गरिसकेको छ। यहाँ किन यो लफडा? युवा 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 तयारी भएर आउनुहोस् न युवा, त्यो ल्याकत बनाउनुहोस् न युवा, त्यो क्षमता दक्षता त्यो देखाउनुहोस् न, आफूले प्रस्तुत गर्नु न, काम गर्नुहोस् न, फिल्डमा आउनुहोस् न, नागरिकमा क्षमता विकास गर्नु न, अथवा सहयोग सार्वजनिक सामाजिक काममा तपाईँ होमिनुहोस् न, तपाईँलाई पार्टीभित्र तपाईँलाई विश्वास गर्ने वातावरण बनाउनुहोस् न, र सिङ्गो नागरिकले तपाईँलाई पत्याउने निर्वाचनमा जित्ने वातावरण बनाउनुहोस् न। केही पनि छैन, तिमी छोड म कुर्सी, तिमी छोड म, कोही एजेन्डा, खोइ दर्शन, खोइ विचार, खोइ सिद्धान्त, खोइ मूल्य, खोइ ल्याकत छ केही? केही पनि छैन। पुस्तान्तरण हस्तान्तरण यस्तो होइन, यो कुनै
यो राइम मात्र मिल्यो, यो राइम मात्र मिल्यो, काम मिलेन होइन त त्यसो भए।
मिल्दै मिलेन, यसको र्याङठ्याङ केही मिलेन। र राजनीतिमा तपाईँको युवा उमेर भन्ने चाहिँ एउटा साह्रै सस्तो कुरा हो। राजनीतिको लागि उमेरको कुरा सस्तो कुरा हो के, अर्थहीन कुरा, अर्थ त छ तर त्यो धेरै सस्तो कुरा हो। यदि उसमा उमेरमा माथि भए पनि उसमा भिजन छ, सक्रियता छ, जाँगर छ, जोस छ, क्रियाशीलता छ, उसमा चाहिँ गर्ने ऊर्जा छ, उसले आफ्नो पार्टी, आफ्नो दल, आफ्नो समूहमा व्यापक समर्थन प्राप्त गर्दछ, गरिराखेको छ, जनतामा उसले विश्वास प्राप्त गरिराखेको छ, निर्वाचनमा ऊ जितिराखेको छ भने ऊ युवै त हो नि, ऊ त उसको भ्यालिडिटी छ नि, उसलाई त एउटा चाहिँ पोलिटिकल लेजिटिमेसी प्राप्त छ नि। त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि पोलिटिक्समा। पोलिटिक्समा पोलिटिकल लेजिटिमेसीको धेरै महत्त्व रहन्छ। पोलिटिकल लेजिटिमेसी प्राप्त नगर्ने, म उमेर यति कान्छो छु, मेरो जुङ्गा भर्खरै आएको छ, मलाई चाहियो, यो त कस्तो भयो भने एउटा बच्चाले आमा बाउले झगडा गऱ्यो भने हेलिकप्टर किनेर ल्याइदिए बच्चालाई, हेलिकप्टर गुडाउँदै थियो, भ्याट्ट माथि आकाशमा एउटा हेलिकप्टर आइदियो। अब बच्चाले के सोच्यो, यो तल गुडिया हेलिकप्टर भन्दा त्यो पो राम्रो त, अब झगडा गर्न थाल्यो, मलाई यो हेलिकप्टर चाहियो, यो हेलिकप्टर चाहियो, माथि उडिया चाहिँ चाहियो, यो हुँदैन भने जस्तै यो युवा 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 भनेको कुरा चाहिँ आकाशको हेलिकप्टर बच्चालाई चाहिए जस्तै हो। त्यो आकाशको हेलिकप्टर ल्याएर त्यसले थाम्न सक्छ, त्यसले चलाउन सक्छ, त्यसले ह्यान्डल गर्न सक्छ, त्यसले नियन्त्रण गर्न सक्छ, त्यसको ल्यान्डिङ त्यहाँ छ घरमा। अब त बच्चालाई के गर्नु पर्यो, त्यो दिन्छु हेलिकप्टर आकाशमा उडेको भनेर भन्ने होइन, चर्कन हान्नु पर्यो। तिम्रो क्षमता छैन, तिमीले आकाशको हेलिकप्टर पाउन सक्दैनौ, तिमीलाई यही हेलिकप्टर ठिक छ भनेर दुई चर्कन हान्नुपर्छ, त्यो हुँदैन भन्नुपर्छ। यति साहस हुनु परेन। आमा बाउमा त्यस्तै राजनीतिक नेतृत्व, राजनीतिक विचार के अरे सङ्गठन, नागरिक समाज, बौद्धिक समाजमा यति हिम्मत हुनुपर्छ के त्यो आकाशको हेलिकप्टर पाउने तिम्रो क्षमतै छैन, तिम्रो ल्याकतै छैन भन्नु पर्यो।
ए अथवा यसो भन्नु पर्यो, त्यो बेला पनि आउँछ तिमीलाई, अहिले यही हेलिकप्टर खेल, तिमी अहिले बच्चा छौ, के छौ, पढ्नु पर्यो, ठुलो मान्छे हुनु पर्यो, अनि त्यो चाहिँ पाइलट बन्नु पर्यो, अनि पछि भनेर सम्झाउनु पर्यो।
बिल्कुल आधारै नबनाइकन त्यो खोज्ने भने
यहाँ ए चड्कन हान्ने, त्यहाँ चड्कन हानेर पनि भएन, पहिला सम्झाउनु पर्यो, बुझाउनु पर्यो।
होइन, त्यो त चर्को नै हान्नुपर्छ, चर्को नै हान्नुपर्छ। किनभने त्यस्तो मान्यता, त्यस्तो विचार उसलाई हुर्काउँदै लग्यो भने आज हेलिकप्टर माग्छ, भोलि रकेट माग्ला, पछि पानी जहाज माग्ला, पछि के माग्ला, अराजक भएर जान्छ कि सकिँदै सक्दैन, उसले थाम्नै सक्दैन, चर्को नै हान्नुपर्छ।
हजुर, बच्चादेखि नै स्कुलिङ चाहिँ त्यो खालको हुनु पर्यो होइन?
स्कुलिङ त्यही हुनुपर्छ, स्कुलिङ त्यही हुनुपर्छ।
ए बेलैमा नैतिक शिक्षा सिकाएन भने फेरि अनि पछि आएर सिंहदरबार जलाउने प्रवृत्ति त्यही हुन्छ फेरि।
होइन होइन, त्यही मैले त्यही दोखिन्छ मैले भने त्यसले त्यही नै सिङ्गो पोलिटिक्सलाई मैले भनेको त्यो पुस्तान्तरण, युवा हस्तान्तरण हस्तान्तरण भनेर चाहिँ मलाई चाहियो, ल युवा म छु भनेर घमण्ड गर्नेहरूलाई भनेको मैले।
तपाईँले यो पोलिटिक्समा आएको पुस्तान्तरणको सन्दर्भमा भन्नुभयो,
त्यो ल्यागत बनाऊ, त्यो क्षमता बनाऊ, त्यो तिम्रो घरमा ग्राउन्ड बनाऊ, हेलिकप्टर राख्ने, उडाउन सक्ने क्षमता बनाऊ, किन्न सक्ने हैसियत बनाऊ, पाल्न सक्ने क्षमता बनाऊ।
पुस्तान्तरण
अब हात्ती ल्याएर त्यहीँ घरमा एउटा त्यही बाटा हिँड्या हात्ती चढिरहेको देख्यो, मम्मी मलाई नि हात्ती ल्याउनुपर्छ घरमा भने जस्तै हो। न हात्ती ल्याएर ऊ चल्न सक्छ, न पाल्न सक्छ, न हात्तीलाई खुवाउन सक्छ, न हात्ती बाँध्ने उसमा ऊ छ हात्तीको ऊ घर भनौँ।
हात्ती ल्याएर गोजीमा हाल्छु भनेर त हुँदैन, फेरि सम्भव हुँदैन।
अनि हो त्यस्तै कुरा हो कि अहिलेको यो अराजक तरिकाले यो युवा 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 हामीलाई चाहिने नेतृत्व भन्ने चाहिँ अराजक चाहिँ यही आकाशको हेलिकप्टर मलाई चाहिन्छ भनेर बच्चाले झगडा गरे जस्तै हो।
पुस्तान्तरणको कुरा जसरी उठाएको छ यो प्राकृतिक रूपमा उठेको छैन होइन त सर? त्यसो भए यो पनि एउटा लहरका रूपमा उठ्यो, त्यसो भए लहरका रूपमा उठ्यो पुस्तान्तरण,
लहरको रूपमा उठ्यो, लहरको रूपमा उठ्यो भने उठ्नै नआउने विषयमा भनाइ होइन, उठ्नु सक्छ, तर उठ्नु कहाँ उठ्नु पर्यो? पार्टीको अधिवेशनमा बसमा आउनु पर्यो, महाधिवेशनहरूमा आउनु पर्यो, क्षमता बिल्कुल क्षमता पाउनु पर्यो, बिल्कुल बिल्कुल बिल्कुल।
त्यो पनि क्षमता बनाउनु पर्यो नि त। एउटा विधिबाट त लड्न पाउने त कुनै पनि महाधिवेशन प्रतिनिधिलाई सर्टेन क्राइटेरिया पुरा गरे पछाडि अध्यक्ष बन्ने त बाटो खुल्ला गरेको छ त पार्टीले भनेको हो।
होइन क्षमता सबै खालको क्षमता, समग्रमा क्षमता, फेरि खालि भाषण गर्ने मात्रै क्षमता होइन नि, सारा पक्ष व्यक्ति समूहहरूलाई समन्वय गर्ने, सहकार्य गर्ने, मिलाएर लाने, भाषाभाषी जाति पक्ष जे जे छन् सबैलाई एकताको सूत्रमा बाँध्न सक्ने, जनमत प्राप्त गर्न सक्ने, अपनत्व लिन सक्ने सङ्कटमा पनि नेतृत्व गर्न सक्ने, लिन सक्ने, टिक्न सक्ने, विचलित नहुने, दर्शन विचार मान्यता मूल्य थाहा भएको र त्यो अनुसार हिँड्न सक्ने, समाजलाई एउटा राम्रो सकारात्मक वेमा लान सक्ने, डोर्याउन सक्ने, त्यस्तो चाहिएन।
विचलित नहुने।
त्यस्तै नेतृत्व चाहियो, युवा चाहियो। त्यसै अराजक भएर हुन्छ? त्यसले तपाईँलाई त भड्खाडोमा पुर्याउनु बाहेक केही गर्दै गर्दैन।
सर, अब तपाईँ एमालेको राजनीति पनि नजिकबाट बुझ्नुहुन्छ होइन?
तपाईँ युक्रेनमा त्यस्तै हविगत, त्यस्तै सोच, त्यस्तै प्रवृत्तिको कारणले त्यो जेलेन्स्की आयो, युवा चाहियो भनेर अर्को राजनीतिक वैचारिक भएको मान्छेलाई हराएर ऊ जित्यो 19मा, 2019मा। अब अहिले 2022 फेब्रुअरी 24देखि रुसले गरेको हमलाबाट युक्रेन खरानी ध्वस्त सिद्धिसक्यो। 1.5 करोड मान्छे शरणार्थी भइसके, हस्पिटल छैन, स्कुल छैन, कलेज छैन, स्वास्थ्य चौकी छैन, सडक छैन, पुल छैन, सक्यो। अब यसरी यस्तै खालको युवा चाहियो हामीलाई, यस्तै खालको राजनीति चाहियो हामीलाई, यस्तै खालको प्रत्यक्ष निर्वाचित कार्यकारी खोज्यो हामीले। त्यस कारण यो हुँदैन, यो त गलतै हो।
तपाईँले जेलेन्स्कीको कुरा गर्नुभयो, अब नेपालमा पनि कता कता जेलेन्स्की पैदा गराउन खोजिएको छ भन्छन्, अथवा यही आन्दोलनमा पनि बालेन शाहहरूले जस्तो खालको भूमिका निर्वाह गरे, बालेन शाहकै कुराकानी गर्नुपर्दा तपाईँलाई के लाग्छ सर, बालेन शाहले ठिक गरिराखेका छन् कि बालेनको समग्र भूमिका के यो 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 मुभमेन्टमा उनी जे गरिराखेका छन् के हो भन्नु न?
अनि बालेन शाह एकदम अराजक, पोलिटिकल्ली सेन्सलेस पर्सन हो। उहाँसँग पोलिटिकल र खास गरी भूराजनीतिकको ज्ञान छैन, सोसाइटी कसरी चल्छ ज्ञान छैन, सोसाइटीमा कस्ता कस्ता कम्पोनेन्टहरू हुन्छन्, राजनीति, सामाजिक, सांस्कृतिक, आर्थिक, भाषिक, लैङ्गिक, वर्गीय अनेक खालका तह तबका हुन्छन्, विभिन्न क्षेत्र हुन्छन्, जाति जनजातिदेखि लिएर अब एउटै सहरमा पनि मानिलिनु काठमाडौँ महानगरमै पनि कोर सिटी छ होइन, इनर सिटी छ, आउटर सिटी छ, अहिले एक खालको पार पार जस्तो काठे गाउँ जस्तो पनि सिटी छ। काठमाडौँ महानगरपालिकामा विविधता छ। नेपालमा तपाईँले हेर्नु भने हिमाल तराई पहाड छ, विविधता छ होइन। हाई इन्कमवाला युरोपमा खर्च गर्ने क्षमताका बस्छन् काठमाडौँ, पोखरा, चितवनमा भने गाउँमा एउटा एक साग सिस्नु र एउटा ढिँडो खाएर मात्रै पनि बस्ने मान्छे पनि यहीँ छन्। अनेक खालका पीडा पनि यही छ। यो समग्रतामा हेर्नु पऱ्यो कि समग्रतामा बोक्न सक्ने, समग्रतालाई उठाउतामा बुझ्न सक्ने सोच बालेनमा छैन होइन। त्यस कारणले त्यो
भने यही आन्दोलनमा पनि उनले स्ट्याटस लेखेर उचाले होइन, अनि बालेन आएर प्रधानमन्त्री बन भने उनले सुशीला कार्कीलाई समर्थन गरे, संसद विघटनको प्रस्ताव उनैले राखे।
हो बिल्कुल
यस्ता यस्ता चिजहरूमा परिपक्वता छ कि छैन भन्ने कुरा के बालेन शाहले लगातार गरेको यो कुरामा क्या,
छैन, छँदै छैन। तपाईँलाई पोलिटिकल्ली एउटा चाहिँ पोलिटिकल, लिगल, सोसियल, कल्चरल अथवा समग्र सोसाइटीको ज्ञान भएन भने यस्तै हुन्छ। ल्याक अफ होलिस्टिक नलेज होइन। एक पाखे नलेज होला, उहाँसँग केही बजाउनु भयो अथवा गाना गाउनुभयो अथवा चाहिँ केही खालको अलिअलि केही युवा होलान्, केही अराजक मान्छेहरू हुन्छन् फेरि समाजमा। अराजक मान्छे कस्तो सोचाइका हुन्छन् भने सरकार भनेको चोर हो, फटा हो, लुटा हो, सरकारमा जो गयो भने तिनीहरू चोर हुन्, न्यायाधीशहरू चोर हुन्, वकिलहरू फटा हुन्छन्, सरकारी कर्मचारीहरू लुटेरा हुन्छन्, सरकारी कर्मचारीका सबै बच्चाहरू विदेशमा पढ्छन्, यिनका घर अमेरिका युरोपमा छ, यिनका चाहिँ अरबौँ सम्पत्ति छ, यिनको घरमा सुनै सुन्छ, नेताका घरमा सुनै सुन्छ, पैसै पैसा छ, ठेकेदारहरू सबै धनी हुन्। यस्तो मेन्टालिटी बनाएर बस्ने एउटा ठुलो जमात हुन्छ कि समाजमा। खास गरी युवा जमातहरू, अब पोलिटिकली ज्ञान नभएका युवा जमात अहिले बढ्दैछ र त्यो युवा जमात कस्तो छ भने इन्डिभिजुअल इन्ट्रेस्टभन्दा केही देख्दैन के, अगाडिको देख्छ, ठ्याक्क भेडो जस्तो अथवा चाहिँ एउटा चाहिँ अराजक जङ्गलको जनावर जस्तो अगाडिको देख्छ, बाहिर केही पनि देख्दैन, संसारै देख्दैन। म बाहेक अरू पनि छ, समाज छ, नैतिकता छ, मूल्य छ, सांस्कृतिक कुराहरू छन्, धेरै विविधता समाजमा, अनेकको सबैको हित राज्यले गर्नुपर्छ, केही देख्दैन, मलाई चाहियो। यस्तो खालको सोचाइ अब यो खास गरी पश्चिमाहरूले नै हुर्काएको सोचाइ हो क्या त्यो इन्डिभिजुअलिजम, इन्डिभिजुअल फ्रिडम भनेर ल्याएको सोचाइले कसैलाई देख्दैन भने म मात्रै, मैले खाएँ पुग्यो, मेरो कोठामा बत्ती बल्यो ठिक छ, मेरो फेसबुक चल्यो ठिक छ, ओके, अरू मतलब छैन, मेरो गाडी चल्यो ठिक छ, मलाई हिँड्ने बाटो पाइयो ठिक छ, मैले पाउने सुविधा पाएँ ठिक छ।
अथवा म मात्रै, मेरो इन्ट्रेस्ट मात्रै, मेरो स्वार्थ मात्रै, मेरो रोजाइ मात्रै भनेको त्यो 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 प्रवृत्तिको पक्ष पोषण गर्ने लिडर भनेको बालेन शाह हो।
त्यो प्रवृत्ति एकदमै घातक प्रवृत्ति छ क्या, यसले भड्कनमा लान्छ लान्छ। त्यही प्रवृत्तिले तपाईँलाई अब सुशासन, भ्रष्टाचारको न्यूनीकरण यस्तो माग राखेर गरिएको आन्दोलनमा देख्नु भएन। त्यही इन्डिभिजुअल त्यो एकदमै त्यो बढेको देखे, के अरे त्यो सोचाइ, त्यो कार्य देखिए नि, आफै त्यो जे जे पानी लुटेछ, भाटभटेनीको तपाईँ हेर्नुभयो भने संसार लुटेको छ। त्यसलाई चाहिएको सुशासन, त्यसलाई चाहिएको भ्रष्टाचार न्यूनीकरण, त्यसलाई चाहिएको असल नेता। नेता त्यही होइन पछिको। त्यहाँ भाटभटेनीमा जो अहिले लुटिराखेको छ, चोरिरहेको छ, प्रहरीको वर्दी खोलेर लुटिरहेको छ, प्रहरीको बन्दुक लुटिरहेको छ, पछिको नेता त्यही होइन, भोलिको नेता त्यही होइन। आज जेनजी होला, भोलि अर्को उमेर समूहमा ऊ पुग्छ, उही होइन नेता। भोलिका दिनमा स्वतन्त्र अथवा ऊ स्वतन्त्रले खोल्ने पार्टी हो, दलीय व्यवस्थामा त दलै हो, जसले पनि करायो नि दलै खोल्ने हो, त्यो त्यही नेता हुने हो नि। अब कहाँबाट खोज्ने यहाँ स्वच्छ नेता? जनताको त्यस्तो हालत छ। चाउचाउ एउटा चाहिँ कोको कोलादेखि लिएर जुत्तादेखि लिएर डलदेखि लिएर युवा केटीहरू चोर्या देख्नु भएन। यस्तो चाहिँ अराजक मान्छेहरूको, यस्तो चोरी मानसिकताको मान्छेहरूकोबाट कुन असल नेता खोज्ने, कुन सुशासन खोज्ने, कुन भ्रष्टाचारको रहित समाज खोज्ने? हुँदै हुँदैन। यहाँ
भने यो प्रवृत्तिको नेता अहिले बालेन शाह हुन् होइन? हो तपाईँको भनेको
पुरै बालेन शाह र बालेन शाह जस्ता प्रवृत्ति हो भने मैले बालेन शाह हो, बालेन शाह मात्रै होइन के, त्यस्तो प्रवृत्ति
प्रवृत्तिहरू। ए तर बालेनमाथि पर्टिकुलर चाहिँ जस्तो अलिक उनी रहस्यमय पात्र हुन् कि अथवा परिचालित हुन् कि भन्ने प्रश्न पनि उठेका छन्। लुसिफर भनेका छन् मान्छेले, त्यसो हो त कुरा?
भनेका छन् होइन। उनी त्यो Balen Shah politically senseless person हुन् र वान साइडेड मेन्टालिटीले हेर्छन्, समाज बुझ्दैनन्, भू राजनीति बुझ्दैनन्, लिगल सिस्टम जान्दैनन्, लिगल कुरा जान्दैनन्, भेडो तर्क जान्छन्, अराजक विश्लेषण जान्दछन्।
बालेन शाह लुसिफर हुन् त?
वान वे ट्राफिक हो क्या बालेन शाह भनेको। बालेन शाह भनेको वान वे ट्राफिक हो, अगाडि जान्छ, दायाँ बायाँ कहीँ जाँदैन, पछाडि फर्किन मिल्दैन, गएपछि गयो गयो, अगाडि जान मिल्यो, त्यतैबाट फर्किन मिलेन के, वान वे।
आफ्नो मात्रै कुरा, आफ्नो मात्रै कुरा। ए वान वे मात्रै हो, एउटा बृहङ्गम बृहत्तर सोचाइ राखेको या होलिस्टिक क्यापासिटी भएको मान्छे चाहिँ होइन।
छैन छैन छैन। समाज पनि अनि युवा जेनेरेसन पनि त्यसै गरी गयो। इन्डिभिजुअलिजमको मानसिकताले, इन्डिभिजुअलिजमको चाहिँ युरोपियन पश्चिमाबाट आएको सोचाइले, अब त्यहीमा बालेन शाह अर्को तिनैको प्रतिनिधिको रूपमा आएका त हुन् नि। अराजकहरूलाई सम्भव गर्नुपर्छ। उनकै भनाइ हेऱ्यो भने यो सिंहदरबार जलाउने, ओलीलाई हान्नुपर्छ, सत्ताहरू चोर हुन्, यी भ्रष्टाचार, नेपालमा भएका सबै पार्टी भ्रष्टाचार हुन् त, सबै दल चोर हुन् त, प्रणाली सबै चोर हो त, सबै खाना मात्रै छन् त सिंहदरबारमा, चोर र भ्रष्टाचारी बाहेक कोही छैन यो देशमा, प्रणाली केही छैन, विधि केही छैन, हामीले केही बनाएको छैनौँ, अख्तियार छैन, फ्री मिडिया छैन, अदालत छैन, केही पनि छैन त, भ्याकुम छ पुरै। यस्तो सोचाइ, भेडो सोचाइ, सेन्सलेस सोचाइ भर्ने बालेन शाह हुन् र बालेन शाह प्रवृत्ति अर्को ठुलो जमात अर्को छँदैछ फेरि।
सर अब त्यसो अन्तिममा अब कसरी अगाडि बढ्ला त देश? किनभने कस्तो अवस्थामा आयो भने निर्वाचन भनेको छ, समय असाध्यै कम छ, घोषित मितिमा निर्वाचन हुने वातावरण बनेको देखिँदैन, पार्टीहरूको बिचमा मत एकता छैन, एमाले पुनर्स्थापनाको पक्षमा छ, काङ्ग्रेस चुनावमा जान तयार छ, माओवादी चुनावमा लागिसक्यो, काङ्ग्रेसले बिचको कुरो गरेको छ, रासोपा राप्रपाहरू पनि चुनाव अथवा संसद पुनर्स्थापनाको पक्षमा देखिँदैनन्। राजनीतिक दलहरूले नै अडान नलिएपछि त्यो संवैधानिक परीक्षणको त्यसले राख्ने ग्राभिटी कति बलियो होला, एउटा पाटो त्यो रहला। अनि चुनाव पनि हुन नसक्ने, संसद पुनर्स्थापनाको बाटो पनि सहज नहुने, अनि के हुन्छ होला त सर? त्यसले हाम्रो देशको निकास के अब हुनुपर्ने निकास चाहिँ के होला त भने क्या अब?
होइन, अहिले अघि मैले भन्दाखेरि पनि भनेको थिएँ, अहिले एकदम खतरनाक मोडमा देश छ।
ओ
चुनाव हुने नहुने, नागरिकको मनोबल बढ्ने, प्रहरीको मनोबल बढ्ने एउटै कुराबाट सुरु हुन्छ कि त्यो। कहाँबाट सुरु हुन्छ भने 24 गतेको आन्दोलनको नाममा जुन हिंसा, लुटपाट, चोरी, आगजनी, डकैती, तोडफोड, लुट, यावत अन्याय अत्याचार भयो, अथवा 23 गतेकै विषयमा पनि हुनसक्छ काहीँ प्रहरीले कानुन विपरीत काहीँ काहीँ हत्या हिंसा गरेको छ भने पनि त्यो पनि तत्कालैदेखि आजदेखि आयोगबाट, कार्की आयोगबाट होइन, प्राइमा फेसी तपाईँले अहिले प्रमाण देखिराखेको छ, त्यो मान्छेलाई समाएर कारवाही गर्नै पर्यो पहिलो। यो नगर्ने बित्तिकै तपाईँको चुनाव पनि धरापमा, सुशासन पनि धरापमा, नागरिकको रक्षा जीवजानको धनको सुरक्षा पनि धरापमा, प्रहरीको मनोबल पनि गिरेर धरापमा, नागरिकको मनोबल गिरेर पनि धरापमा। अहिले पनि 6-7 हजार चाहिँ जेलबाट भगाइएका अपराधीहरू यही समाजमा छन्, लुटिराखेका छन्, चोरिराखेका छन्, फोटिराखेका छन्, हिँडिराखेका छन्। अब यस्तो खालको असुरक्षा, अराजकता, दण्डहीनता, कानुनहीनता, विधिको शासनको चाहिँ उल्लङ्घन, यस्तोले चुनाव हुन देला? गम्भीर प्रश्न यहाँ छ। र मैले त के देख्दैछु भने अब त्यसलाई डिपार्चरदेखि नै मैले भनेको त्यो सुरक्षाको मनोबल बढाउने र सुरक्षाको स्थिति राम्रो बनाउने, कानुनको शासन पालना गराउनेबाट चाहिँ सरकार गयो एक गयो भने, दुई चाहिँ राजनीतिक दलहरूलाई चाहिँ एउटा संवाद, सहकार्य, एकता, एउटा वार्ता, एउटा विश्वासको वातावरण लिन सक्यो भने चाहिँ चुनाव हुन पनि सक्छ, लोकतन्त्रमा चुनाव आवश्यक छ, यद्यपि यसको भ्यालिडिटी अझै 3 वर्ष बाँकी थियो, तर चाहिँ अब यो गर्न सरकारले सकेन, सुरक्षा पनि भएन, मनोबल पनि गिर्यो, वार्ता गरेर राजनीतिक दललाई विश्वासमा पनि लिन सकेन भने चुनाव हुँदैन। अब चुनाव नभयो भने के हुन्छ त भन्ने तपाईँको प्रश्न हुन्छ दर्शक हुन्छ त। त्यसमा चाहिँ यो तपाईँलाई चुनाव नहुने वातावरण त यो मङ्सिरको अन्त्यसम्म हुने र नहुने देखिन्छ। यदि चुनाव नहुने वातावरण देखियो भने मुलुकमा भयानक अराजकता हुन्छ, भयानक हिंसाको वातावरण हुन्छ। अब भोलिका दिनमा सलाई अरूसँग पनि छ, अथवा बन्दुक अरूसँग पनि होला, हतियार अरूसँग पनि होला, अथवा लुट्ने हान्ने तोड्न सक्ने क्षमता अरूसँग पनि होला, पाखुरा बलिया अरूसँग पनि छन्, होइन? समाजमा धेरै समूह छन्, राजनीतिक दल छन्, विभिन्न भाषिक लैङ्गिक चाहिँ विभिन्न क्षेत्र तबकाका मान्छेहरू छन् जो आन्दोलित छन्, जसलाई चाहिँ पिल्सिराखेको छ। अहिलेको कतिपयलाई चित्त बुझेको छैन। यो 24 गतेको घटनापछि मान्छे आक्रामक छन्। अनेक चाहिँ तपाईँको चाहिँ यातायात कार्यालयको लाइसेन्स सबै जडेका छ, ती आक्रोशित छन्। भूमि सुधार कार्यालयहरूका चाहिँ पूर्जाहरू जलेका छन्, तिनले दुःख पाउन थालिसके, ती आक्रोशित छन्। अनेक खालका चाहिँ तपाईँलाई चाहिँ सार्वजनिक सरकारी निकायमा चाहिँ मान्छेको हिजो मात्रै सर्वोच्च अदालतमा जाँदाखेरि कति मान्छे तारिकको मुद्दाको आफ्नो फाइलको खोजेर रोइरहेको थिए त्यहाँ, कहाँ कहाँ रोइरहेको, एकजना रौतहटको एकजना मिया भन्ने बुढा आएर सर्वोच्चको ढोका अगाडि कहाँ कहाँ रोइरहेको थियो। अब मेरो फाइल पनि छैन, मेरो मुद्दा पनि कहाँ छ, मेरो घरखेत गएको छ, कहिले मेरो न्याय पाउला भनेर खाली खुट्टा आएको मियाले सर्वोच्च ढोका अगाडि रोइरहेका थिए। अब यस्तो हालत सार्वजनिक सरकारी निकायहरूमा धेरैमा छ। प्रहरीहरूले उजुरीहरू लिन सकेका छैन, प्रहरीले काम कारबाहीहरू सुरक्षादेखि लिएर केही गर्न सकेका छैन, मनोबल गिरेर। अब यसले गर्दाखेरि भयानक हिंसा मच्चिँदै गयो, अस्थिरता भयो भने कहाँबाट हुन्छ चुनाव? त्यति नै प्रधानमन्त्री सुशीला कार्कीलाई घोग्र्याएर सडकमा ल्याउनु पर्ने अवस्था पनि बन्न सक्दैन भन्ने केही पनि ग्यारेन्टी छैन। सब त्यो जुलुसले त्यो पनि गर्न सक्छ, आन्दोलनले त्यो पनि गर्न सक्छ। अहिले नै तपाईँको महेश बस्नेतहरूको युवा सङ्घको हेर्नुहोस् न कस्तो ठाउँ ठाउँमा र्याली जुलुस भए भनेर आइरहेको छ उहाँहरूको।
भनेको सहज निकास देखिँदैन है देशको अहिले पनि।
छैन छैन छैन, सहज निकास त एउटै बाटो छ, कारवाही गर्नु पर्यो अपराधीहरूलाई, 23-24 को अपराधीहरूलाई कारवाही गर्नु पर्यो र प्रधानमन्त्री सुशीला कार्कीको सरकारले राजनीतिक दलहरूलाई पुरै विश्वासमा लिनु सक्नु पर्यो, निर्वाचन आयोगले विश्वासमा लिनु सक्नु पर्यो, पटक पटक संवाद गर्नु पर्यो, त्यसले मात्रै हुन्छ नि। अब तपाईँले फुटबल खेल खेलाउनु भएको छ, मानिलिनु उदाहरणको लागि फुटबल खेल खेलाइरहनु भएको छ, अनि दर्शकतिरबाट हुटिङ हुन्छ, के हुन्छ, अब क्लबसँग सल्लाह छैन, फुटबल खेलमा क्लबले खेल्छन्, टिमले खेल्छ, टिमसँग सल्लाह छैन, अनि अराजक दर्शकहरू आएछन्, त्यो दर्शक एउटा दर्शकले बोलेर उठेर भन्छ 11 जनाको टिममा होइन 6-6 जनाको खेलाउने भन्ला, अर्काले यो गोल पोस्ट नै ठुलो होइन सानो हाफ आकारको बनाऊ भन्ला, अर्काले 2 जना गोल किपर राख्नुपर्छ अबदेखि भन्ला, अर्काले चाहिँ रेफ्री पनि 5 जना राख्नुपर्छ, यसरी हुँदैन विवाद भयो भन्ला। यावत जो चाहिँ विधिहीनताको, प्र्याक्टिसविहीनताको, फुटबलको एथिक्स नियम विरुद्धका कुराहरू मान्छेले भन्यो भने फुटबल गेम होला त? अब फुटबलको टिम जो खेलाइरहेको छ क्लबहरू, उसँग चाहिँ सल्लाहै छैन। लिग फुटबलको लिग हुन लागेको छ भने क्लबहरूसँग छलफल गर्छ नि राष्ट्रिय खेलकुद परिषदले पनि पहिला, कसरी खेलाउने, कहाँ खेलाउने, कसरी पुरस्कार के दिने, कुन कुन अब नियमहरूमा पनि स्थापित नियमहरू छन् त्यसलाई मान्ने, अरू नियम पनि सामान्य नियमहरू लाइनका कुरा गर्छ, त्यो त्यहाँ सहमति हुनु पऱ्यो पहिला निर्वाचन हुने हो भने। त्यो केही छैन, अराजकले के के भनेको छ त्यस्तै फुटबलमा भने जस्तै अब तपाईँ टाइम पनि मान्ने त अब 90 मिनटको होइन 190 मिनटको भन्नेलाई एउटाले यसरी जाने। यस कारण इथिक्समा नगएपछि, भद्रगोलमा गएपछि, अराजकमा गएपछि, विधिहीनतामा गएपछि, नीतिहीनतामा गएपछि एउटा सिद्धान्त मूल्य मान्यता, स्थापित विश्वव्यापी मूल्य मान्यता त्यो प्रयोग नगरेपछि जे पनि हुन्छ, हुने यस्तै हो, अराजकमा केही पनि हुँदैन।
हुने यस्तै हो। हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई धेरै धेरै धन्यवाद sir.
हस्, धन्यवाद। हस् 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 हस्।
Thank you so much. हस्, thank you.